आज एउटा विशेष छलफलमा जुटेका छौँ। महामारीले हामीलाई सबैलाई गाँजेको छ। कोरोनाको दोस्रो लहरले गर्दाखेरि विद्यालयहरू बन्दको अवस्थामा छन् र यस्तो अवस्थामा पनि सिकाइ अवरुद्ध हुनु हुँदैन भन्ने सन्दर्भमा नेपाल सरकार, नागरिक समाज, गैर सरकारी संस्था, पत्रकार सबैको एउटै आवाज छ र हामी सबैको प्रयत्न पनि छ। विद्यालयको सिकाइ सुचारू गर्नुपर्छ, कुनै पनि अवस्थामा हामीले सिकाइलाई निरन्तरता दिनुपर्छ भन्नेमा सबैजना छौँ। यो अवस्था हामीले झेलिरहेको बेला वैकल्पिक सिकाइका उपायहरू खोजिएका छन् र त्यसलाई अवलम्बन पनि गरिएको अवस्था छ। टेलिभिजन, रेडियो अनि अनलाइन, त्यस्तै यो सिकाइ लर्निङ प्याक मार्फत चाहिँ विद्यार्थीलाई सिकाउने क्रम पनि जारी नै छ। त यो बिचमा पनि बढीभन्दा बढी विद्यार्थीलाई सिकाइको पहुँचमा ल्याउनको लागि हामीले अहिलेको प्रविधिलाई प्रयोग गरेर उहाँहरूलाई कसरी सिकाउने भन्ने कुरो सबैको एउटा चिन्ता र चासो र त्यो उपायको खोजीको अवस्था पनि छ। यो बेला नेपाल सरकारले बजेट भाषणमै सियुजी अर्थात् क्लोज युजर ग्रुप भनेर त्यसमा लगानी गरेर त्यसमार्फत विद्यार्थीलाई सिकाउनको लागि सहयोग पुर्याउने भनेर घोषणा पनि गरेको छ। यो घोषणा नयाँ चाहिँ होइन। एक वर्ष अगाडिको जुन कोरोना पहिलो जुन चरण थियो कोरोनाको, त्यो बेलादेखि नै शिक्षा तथा मानव स्रोत विकास केन्द्र अर्थात् हामीले पहिला शिक्षा विभाग भन्दै आएका थियौँ, त्यसले त्यसको नेतृत्वमा यो सियुजीलाई प्रयोगमा ल्याइसकेको अवस्था छ। यसमा खास गरी नेपाल टेलिकम लगायत अरू यो जुन सञ्चार प्रदायक जुन संस्थानहरू छन् तिनीहरूसँग एउटा सहकार्य गरेर सिम कार्ड मार्फत विद्यार्थीलाई त्यो लर्निङ प्याकेज त्यहाँभित्र दिने र त्यो कति जिबीसम्मको यो सिम कार्ड त्यहाँ उपलब्ध गराउने, त्यो हिसाबले यसलाई विद्यार्थीलाई सिकाइमा संलग्न गराउने, शिक्षकले पनि त्यसमा सघाउने, त्यसको एउटा खास उद्देश्य त्यो देखिन्छ। र यसको प्राविधिक कुरो म सबै भन्न चाहन्न, किनभने यो प्राविधिक कुरालाई पनि आज दर्शाउनको लागि यो छलफल हामीले आयोजना गरेका छौँ र त्यसमा नेपाल टेलिकम र मैले यहाँ देखिराखेको छु एनसेलबाट पनि प्रतिनिधित्व गर्दै हुनुहुन्छ र उहाँहरूले यसमा प्रश्न पार्नुहुनेछ। र सँगसँगै यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट आज हामीले महानिर्देशक वैकुण्ठ अर्यालज्यू यहाँ आउनुभएको छ। उहाँसँगै रामचन्द्र शर्मा हुनुहुन्छ, उहाँ पनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट आउनुभएको छ। अनि त्यस्तै सन्त कुमार महर्जन, उहाँ चाहिँ वरिष्ठ इन्जिनियर हुनुहुन्छ, उहाँ पनि आउनुहुन्छ। तिनजना व्यक्तित्वहरूले यो सियुजीको सन्दर्भमा उहाँहरूले प्रकाश पार्नुहुनेछ, फरक फरक आफ्नो रोल अनुसारको उहाँले प्रश्न पार्नुहुनेछ। र त्यस्तै एनसेलबाट पनि आउनुभएको छ, एनटिसीबाट आउनुभएको छ र सँगसँगै यो सियुजीलाई उपयोग गरेको गत सालबाटै उपयोग गर्ने स्कुलहरू पनि छन्। ती स्कुलहरूले कसरी यसलाई आफ्नो अनुभवमा बटुल्नु भएको छ, यसका चाहिँ सबल पक्ष अनि अप्ठ्यारो पक्षहरू के के छन् त्यो कुरा पनि उहाँहरूले प्रश्न पार्नुहुन्छ। त्यसरी ती विद्यालयहरूको तर्फबाट हामीले प्रधानाध्यापकलाई पनि प्यानलिस्टको रूपमा हामीले यहाँ निमन्त्रणा गरेका छौँ। र म आज खास गरी हाम्रो यो प्यानलिस्टको रूपमा छजना व्यक्तित्वहरू यहाँ रहनुहुनेछ। सबभन्दा पहिला त म शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्याल सरलाई म हार्दिक स्वागत गर्छु। त्यसै गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रकै रामचन्द्र शर्मा, उहाँ चाहिँ आजको यो विषयलाई चाहिँ प्रस्तुति गर्नुहुनेछ, उहाँले कार्यपत्रको रूपमा प्रस्तुत गर्नुहुनेछ, यहाँलाई पनि हार्दिक स्वागत छ। यसै गरी शिवप्रसाद ढुङ्गाना सर हुनुहुन्छ, उहाँ यो टिपेको आधारमा हामीले यहाँ भन्दैछौँ। र त्यस्तै शिवप्रसाद ढुङ्गाना हुनुहुन्छ, उहाँ प्रधानाध्यापक युग ज्योति माध्यमिक विद्यालय बुटोल रूपन्देहीबाट प्रतिनिधित्व गरिराख्नु भएको छ, उहाँ पनि प्यानलिस्टको रूपमा हुनुहुन्छ। हजुर, त्यस्तै सन्त कुमार महर्जन शिक्षा तथा मानव स्रोत विकास केन्द्रको चाहिँ सिनियर इन्जिनियर हुनुहुन्छ। यसै गरी डाक्टर मधुसूदन दाहाल सिनियर इन्जिनियर हुनुहुन्छ, नेपाल टेलिकमको तर्फबाट उहाँ आउनुभएको छ, उहाँलाई हार्दिक स्वागत छ। त्यस्तै सुशील विष्ट सर हुनुहुन्छ, उहाँ चाहिँ प्रमुख इन्टरप्राइज सेल्स एनसेलको हुनुहुन्छ। यसै गरी यो कार्यक्रममा यो हाम्रो शिक्षा आजको शिक्षा सँगसँगै अर्को सहकार्य गरिराखेको अर्को सहकर्मी संस्था जस्ट नेपाल फाउन्डेसनका चाहिँ कार्यकारी निर्देशक गोपाल लामाज्यू पनि हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत छ। र अब म यो धेरै लामो कुरा नगरिकन आजको यो कार्यक्रममा खास गरी शिक्षक साथीहरू हुनुहुन्छ, त्यस्तै पत्रकार साथीहरू हुनुहुन्छ, यसै गरी गाउँपालिकाका शिक्षा प्रमुखज्यूहरू पनि आउनुभएको छ। किनभने यो सियुजीको वितरण, यसको प्रयोग र उपयोगको लागि गाउँपालिका अनि त्यसपछि सिएचआरडी भनेको यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र, त्यस्तै एनसेल, एनटिसी, अनि त्यसपछि खास गरी सबभन्दा मुख्य पात्र भनेको शिक्षक समुदाय हो। त्यसमा प्रधान अध्यापकज्यूहरू हुनुहुन्छ जसले प्रशासनिक कुराहरूलाई प्रश्न पार्नुहुनेछ। र त्यसै गरी अर्को चाहिँ त्यहाँको IT शिक्षक पनि हुनुहुन्छ। IT शिक्षकबाट चाहिँ यो सियुजीलाई सम्भव बनाउन सकिन्छ। र यस्ता खालको हाम्रो संलग्नता छ र यो सहभागिता छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै कार्यक्रमको औचित्यको सन्दर्भमा र थोरै प्रकाश पार्दै र सबैलाई स्वागत गर्नको लागि म जस्ट नेपाल फाउन्डेसनका कार्यकारी निर्देशक गोपाल लामाज्यूलाई अनुरोध गर्छु।
नमस्कार, म गोपाल लामा, जस्ट नेपाल फाउन्डेसनको डाइरेक्टर। आज यस सियुजी प्रयोग समस्या र समाधान वेबिनारमा यहाँहरू सबैलाई स्वागत छ। अघि सुदर्शनजीले भन्नुभयो जस्तै कोभिड-19ले गर्दाखेरि जुन ठप्प परेको सिकाइ प्रणाली प्रक्रिया जुन छ त्यसलाई कसरी सुचारू गर्न सकिन्छ भनेर जस्ट नेपाल सरकारले ल्याएको आकस्मिक कार्यक्रम र त्यस अन्तर्गतको सियुजी, अनलाइन सिकाइ, रेडियो सिकाइ लाई कसरी प्रयोगमा ल्याउन सकिन्छ भनेर जस्ट नेपाल फाउन्डेसन र आजको शिक्षाले 5वटा वेबिनारको सिरिजहरू सुरु गरेर लागेको छ। त्यस अन्तर्गत आजको यो सियुजी को समस्या बारेमा त हामी सबैले थाहा नै छ, त्यसको समाधान कसरी गर्न सकिन्छ, कसरी सियुजीलाई हामीले प्रयोगमा ल्याउन सकिन्छ। अब यो अर्को हप्तादेखि, अब यही हप्तादेखि चाहिँ नि अब पठन पाठन सुरु गर्नुपर्ने एउटा, अनि हामीले
हजुर, गोपाल सरको आवाज सुनिराखेको छैन। यहाँलाई स्वागत छ। गोपाल सरको अहिले हामी पछि नै सुन्ने नै छौँ, उहाँको अहिले डिस्कनेक्ट भएको छ। र अब स्वागत त मैले पनि गरि नै सकेको छु र उहाँले केही थप कुरो गर्नलाई पछि हामीले खाली समयमा हामीले उपयोग गर्ने नै छौँ। र अब म यो कार्यक्रमको तालिका अनुसार म अगाडि बढ्न चाहन्छु र आजको यो कार्यक्रममा खास गरी यो सियुजी सम्बन्धी अहिलेसम्म सरकारबाट गरिएका कार्यक्रमहरू के कस्ता रहेका छन् र भविष्यमा हामीले के गर्दैछौँ भन्ने कुरोलाई समग्रमा एकमुष्ट रूपमा त्यसलाई एउटा प्रस्तुति गर्नको लागि म आदरणीय रामचन्द्र शर्मा सर, उहाँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा हुनुहुन्छ, कार्यरत हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्छु।
हस्, धेरै धेरै धन्यवाद सुदर्शन सर। श्रीमान महानिर्देशकज्यू, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र यहाँ उपस्थित सम्पूर्ण सर म्याडमहरू, मैले एकमुष्ट सम्बोधन गरेँ। सुदर्शन सरले धेरै पृष्ठभूमि बनाएर यसको कसरी उठान भयो भन्ने विषयमा कुरा गरिसक्नु भएको छ। मैले यससँग सम्बन्धित केही विषयवस्तुहरू, यसको कसरी उठान भयो नेपालको सन्दर्भमा र सरकारले यसलाई प्रमोट गर्नका लागि के के प्रयासहरू गर्यो, त्यसपछि गएर यो जुन कोभिड-19को प्रभाव पछाडि जुन शिक्षा क्षेत्रमा परेको जुन प्रभाव छ त्यसलाई न्यूनीकरण गर्नका लागि यसले कस्तो भूमिका खेल्न सक्छ होला भन्ने सन्दर्भमा केही स्लाइडहरू तयार गरेको छु। यहाँसँग त्यो स्लाइड सेयर गरेपछि अनि अरू थप छलफलमा हामी सहभागी हुनेछौँ। श्रीमान मानसीज्यू पनि हामीसँगै हुनुहुन्छ। त्यस कारणले मैले यहाँहरूसँग त्यो मैले केही तयार गरेका स्लाइडहरू सेयर गर्ने अनुमति चाहन्छु। यहाँहरूलाई नमस्कार एवं स्वागत मैले गरिसकेँ। अब मलाई यो प्रेजेन्टेसनमा कहीँ यस्तो गर्ने बेलामा यो एउटा स्लाइड चाहिँ मैले सधैँ राख्ने गरेको छु। यो "Building peace in the mind of man and women" भन्ने चाहिँ यो युनेस्को स्लोगन रहेछ। वास्तवमा धेरै कुराहरू चाहिँ मानिसको मस्तिष्कको कारणले अशान्ति हुने, भैरव हुने, धेरै अप्रिय घटनाहरू घट्ने त्यस्तो खालको हुन्छ। त्यसैले हामी सबै प्रयास चाहिँ यदि मानव मस्तिष्कमा शान्तिको बीजारोपण गर्न सक्यौँ भने धेरै समाधान हुँदो रहेछ भन्ने चाहिँ मलाई एकदमै घत परेको यो स्टेटमेन्ट भएको हुनाले मैले यहाँहरूसँग सेयर गरेँ। त्यस्तै मानव मस्तिष्क रिस, घृणा, ईर्ष्या, द्वेष, प्रतिशोध, असहयोग, नकारात्मक सोच जस्ता विकारहरू राख्ने रद्दीको टोकरी होइन। यो त खुसी, माया, प्रेम, मिठा सम्झना, सद्भाव, सहयोग, सकारात्मक सोच जस्ता खजनाहरू राख्ने बाकस हो भन्ने पनि रहेछ। यसलाई चाहिँ वास्तवमा हामीले सबै कुरा सकारात्मक हिसाबले सोच्यौँ भने धेरै कुराको निकास निस्कन्छ भन्ने सन्दर्भमा मैले जस्ट यहाँहरूलाई मात्रै गरेँ। यो कोभिड-19को कारण भएका शैक्षिक क्षेत्रलाई न्यूनीकरण गर्नका लागि गरिएका प्रयासहरूको सन्दर्भमा मैले थोरै यहाँलाई पृष्ठभूमि बताएर त्यस पछाडि सियुजीको कुरामा प्रवेश गर्नेछु। हामी सबैलाई थाहा छ, सन् 2019को नोभेम्बर 27मा चिनको वुहान प्रान्तमा यो नोभेल कोरोना भाइरसको पहिलो केस देखिएको थियो। नेपालको सन्दर्भमा हेऱ्यो भने जनवरी 13, 2020मा यो
डबल डबल काम गरेको हुन्छ मेरो।
चाइनाबाट नेपाल आएका विद्यार्थीमा यो देखिएको थियो।
तिमीहरू गफ गरे भन्छौ, मैले यहाँ काम गरेको हुन्छु के।
र अब हामी सबैलाई थाहा छ, यो त्यसको 76 चैत 11 गतेदेखि जुन नेपाल सरकारले लकडाउन घोषणा गर्यो, त्यस पछाडि चाहिँ यो शैक्षिक संस्थाहरू बन्द भए र यो शैक्षिक सत्र 2077 का अधिकांश समय चाहिँ हाम्रा करिब 80 लाख बालबालिकाहरू जो विद्यालय शिक्षामा अध्ययन छन् इसिडीदेखि कक्षा 12सम्म, ती बालबालिकाहरूको प्रत्यक्ष साक्षात्कारमा आधारित सिकाइ अवरुद्ध हुन पुग्यो।
पैसा आयो भने उसलाई चाहिँ पैसा आयो भने काम गरेको हुन्छ।
अघि पनि सुदर्शन सरले भन्नुभएको थियो, यो क्लासहरू अवरुद्ध हुनसक्छ, क्लास चाहिँ डिस्ट्रक्सन हुनसक्छ, तर सिकाइ डिस्ट्रक्सन हुँदैन अथवा सिकाइ अवरुद्ध हुँदैन भन्ने मान्यताका साथ विभिन्न प्रयासहरू भए। सरकारी, गैर सरकारी अथवा विद्यालय तहबाट स्थानीय तहले विभिन्न प्रयासहरू भए। त्यो मध्येको के के कुराहरू भए भन्ने सन्दर्भमा मैले केही कुराहरू तयार गरेको छु। मैले सोह्रै सिनारियो चाहिँ यहाँहरूलाई यो हाम्रो अहिलेको अवस्था के हो त, हाम्रो विद्यालय कति छन्, त्यही गरी हाम्रो 1देखि 5सम्म चलेका विद्यालयहरूको सङ्ख्या कस्तो हो भन्ने जस्ट यहाँहरूलाई इन्फर्मेसनको लागि मात्रै यो कुरा मैले यहाँ सेयर गरेँ। त्यसै गरी हाम्रो विद्यार्थीहरू 2077 शैक्षिक सत्रका विद्यार्थीहरूको अवस्था के छ, सामुदायिकमा संस्थागत विद्यालयहरूमा कति विद्यार्थीहरू छन्, अध्ययनरत छन् भन्ने हिसाबले यो यहाँहरूलाई आवश्यकता पर्दा हामी यो स्लाइड सेयर गरौँला, यहाँहरूले थप अध्ययन गर्न सक्नुहुन्छ। मैले यसमा धेरै समय खर्च गरिनँ। अब यो जुन कोभिडको पहिलो प्रभाव देखिएपछि 2076 12 16मा चाहिँ नेपाल सरकारले एउटा यो COVID-19 crisis management centre operation भने सिसिएमसीको स्थापना गर्यो। त्यस्तै गरी नेपाल यो चाहिँ समग्र देशभरिको कोभिड-19को क्राइसिस म्यानेजमेन्टका लागि डिप्युटी प्राइम मिनिस्टरको अध्यक्षतामा गठन भएको संरचना यो भयो भने मन्त्रालयले तत्काल यसलाई चाहिँ रेस्पोन्स गर्नका लागि तत्कालीन मन्त्रीज्यूले एउटा के अरे पूर्व चाहिँ विज्ञान प्रविधि मन्त्री गणेश शाहको अध्यक्षतामा चाहिँ एउटा उच्चस्तरीय समिति गठन भएको थियो भने अर्का 5वटा समितिहरू गठन भएका थिए र प्रत्येक हाम्रो मन्त्रालयमा र शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा नि कोभिड-19 फोकल पर्सन भनेर सहसचिव स्तरको पदाधिकारीलाई चाहिँ जिम्मेवारी तोकिएको थियो। यसै सन्दर्भमा त्यो शैक्षिक सत्रलाई अथवा वैकल्पिक सिकाइलाई अलिकति कहाँ वैध हिसाबले अथवा अलि एउटा सिस्टमेटिक हिसाबले अगाडि बढाउनका लागि नेपाल सरकारले 2077 असार 1 गतेदेखि लागू हुने गरी वैकल्पिक सिकाइ सहजीकरण निर्देशिका जारी गरेको थियो भने त्यसलाई चाहिँ पछाडि हामीले त्यसलाई विस्थापन गरेर अर्को चाहिँ निर्देशिका जारी गऱ्यौँ। यो बिचमा यो आपतकालमा शिक्षासँग सम्बन्धमा काम गर्नका लागि नेपाल एजुकेसन त्यसको लिड शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्छ भने विकास साझेदारहरू, गैर सरकारी संस्थाहरू त्यसमा सदस्यहरू रहने चलन छ, त्यसको परम्परा छ।
ए काम सुनेको छैन।
र नेपालको सन्दर्भमा यो युनिसेफ र सेभ the children चाहिँ यसको को लिड हुने चलन छ। यसका त्यो क्लस्टरलाई त्यति बेला धेरै निकै नै एक्टिभ गराउने प्रयास गरियो र विभिन्न समयमा यसका सङ्घ स्तरमा, प्रदेश स्तरमा पनि यो क्लस्टरहरू गठन गरेर समन्वयात्मक बैठकहरू सञ्चालन गरेर यसलाई कसरी कम क्षतिलाई कम गर्न सकिन्छ भन्ने बारेमा धेरै छलफलहरू भए, गरिएका प्रयासहरूलाई समन्वयात्मक रूपमा अगाडि बढाउने प्रयासहरू भए। यहाँहरूलाई निवेदन गरौँ, अहिलेसम्म त्यस्तो खालको बैठकहरू 26वटा बैठकहरू सम्पन्न भएको अभिलेख मैले प्राप्त गरेको छु। त्यस्तै गरी यो कन्टिन्जेन्सी प्लान हामीले रेगुलर प्लानबाट यसलाई सम्बोधन गर्न नसक्ने अवस्था देखिएपछि त्यसलाई अरू वैकल्पिक योजना तयार गरेर यसलाई रेस्पोन्स गर्न भनेर यो कोभिड-19को लागि कन्टिन्जेन्सी प्लान पनि तयार भयो र त्यो कार्यान्वयनको चरणमा अहिले पनि छ र त्यसलाई फेरि हामीले अहिले फेरि पुनः यो दोस्रो वेभको सन्दर्भमा त्यसलाई परिमार्जन गरेर अगाडि बढाउने प्रयासहरू गऱ्यौँ। यसका लागि रेस्पोन्सका लागि हामीले सरकारी, गैर सरकारी विभिन्न अन्तर्राष्ट्रिय विकास साझेदारहरूसँग पनि सहयोगका लागि अनुरोध गर्दाखेरि तत्काल चाहिँ यो ग्लोबल पार्टनरसिप फर एजुकेसनबाट चाहिँ करिब $10 मिलियन चाहिँ हामीलाई तत्काल यसको रेस्पोन्सका लागि भनेर सहयोग प्राप्त भएको थियो। अरू सरकारी, अरू गैर सरकारी निकायहरूबाट पनि यी सहयोगहरू प्राप्त भएको थियो। त्यस्तै गरी यो तत्कालका लागि बालबालिकाको सिकाइलाई सहयोग गर्नका लागि भनेर प्रारम्भिक बाल कक्षादेखि कक्षा 8सम्मका बालबालिकाहरूका लागि स्वाध्ययन सामग्रीहरूको विकास गरिएको थियो। 1देखि 3सम्मका लागि अभिभावकको सहयोगमा सिकाउन सकिने सामग्री र 4देखि 8सम्मका लागि चाहिँ स्वाध्ययन सामग्री भनेर विकास गरिएको थियो र त्यो सामग्रीहरू सफ्ट कपीमा, हार्ड कपीमा स्थानीय तहसम्म पुर्याउनका लागि एजुकेसन क्लस्टरका मेम्बरहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। त्यस्तै गरी टेलिभिजन रेडियो मार्फत कक्षा 1 देखि 10 कक्षाका पाठहरू प्रसारण गर्न सुरु गरिएको थियो र अहिले पनि त्यो निरन्तरता छ। अघि नै मैले यहाँलाई निवेदन गरेका थिएँ, त्यो वैकल्पिक सिकाइ सहजीकरण जुन असार 1 गते जारी भएको थियो त्यो निर्देशिका, त्यसलाई विस्थापन गर्ने गरी हामीले 2077 आश्विन 1 गतेदेखि लागू हुने गरी फेरि विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका जारी भयो र यो विद्यार्थी सिकाइ निर्देशिका यहाँहरूले अध्ययन गर्नुभएको छ। यो आकारमा यसको प्रकाशन भएको थियो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइट, विज्ञान तथा प्रविधि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वेबसाइट लगायत ठाउँमा यो राख्नुको साथै यसलाई छपाई गरेर पनि वितरण गरिएको थियो। यो विद्यालय क्षेत्र विकास कार्यक्रमको SSTPTA भन्छौँ हामी, यो प्राविधिक सहयोगका लागि स्थापना भएको निकायबाट। त्यस पछाडि यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सिकाइ चौतारी learning.edu.edu chrd.edu.np नामक सिकाइ चौतारी विकास र ई क्लास नेपाल नामक मोबाइल एप्स विकास गरेर बालबालिकाहरूलाई सिकाइ सहजीकरणका लागि योगदान पुर्याएको थियो भने पाठ्यक्रम विकास केन्द्रले यो शैक्षिक सत्र छोटो भएको सन्दर्भमा अथवा यसलाई हामीले कन्डेन्स गर्नुपर्ने, छुट्याउनु पर्ने अथवा गर्नुपर्ने अवस्था सिर्जना भएको अवस्थामा त्यसलाई कसरी मूल करिकुलमको इन्टेन्टमा फरक नपर्ने गरी कसरी विषयवस्तुलाई समायोजन गर्न सकिन्छ भनेर पाठ्यक्रम विकास केन्द्रले यो पाठ्यक्रम समायोजनको ढाँचा पनि सार्वजनिक गरेको थियो र त्यसैकै आधारमा सिकाइ प्रक्रिया अगाडि बढाउने भन्ने खालको कुरा भएको थियो। तत्कालका लागि 76-77 चाहिँ यो प्रति स्थानीय तह विद्यालय सङ्ख्याको आधारमा 3 लाख, 4 लाख र 5 लाख रुपियाँहरू स्थानीय तहमा वित्तीय हस्तान्तरण गरिएको थियो। त्यसबाट पनि रेडियो मार्फत अथवा सिकाइ सामग्रीहरू वितरण गरेर सिकाइ प्रक्रियालाई अगाडि बढाउने प्रयास भएको थियो। त्यस्तै गरी क्वारेन्टाइन, आइसोलेसन सेन्टर र होल्डिङ सेन्टर बनाइएका विद्यालयहरूलाई सरकार गैर स्थानीय तथा गैर सरकारी संस्थाहरूको सहयोगमा त्यसलाई डिसइन्फेक्सन गर्ने, निष्सङ्क्रमणीकरण गर्ने कामहरू भएको थियो। यहाँहरू त्यसमा परिचय हुनुहुन्छ। यति कुरा गरिसकेपछि अब म सियुजीको कुरामा प्रवेश गर्छु। सियुजीको पृष्ठभूमि भनेको चाहिँ नेपाल सरकारले जुन विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 आश्विन 1 गतेदेखि लागू हुने गरी जुन प्रकाशन गरेको थियो, जारी गरेको थियो, त्यसलाई कार्यान्वयन गर्नका लागि नेपाल सरकार मन्त्रीपरिषदबाट विद्यालय शिक्षाको आकस्मिक कार्ययोजना भनेर 23 31 मुद्दासहितको एउटा कार्ययोजना स्वीकृत गरेको थियो। र त्यो स्वीकृत कार्ययोजनाको बुँदा नम्बर 8 मा चाहिँ यो सियुजीको कुरा थियो। र त्यहाँ के भनिएको छ भन्दाखेरि मैले यसलाई अलि हाइलाइटै गर्छु भने सार्वजनिक विद्यालयका शिक्षक र विद्यार्थीहरूको सिकाइ सम्पर्क कायम गराउने प्रयोजनका लागि मोबाइल सेवाको क्लोज युजर ग्रुप सियुजीमा आबद्ध गर्ने भन्ने मूल्य क्रिया मुख्य कार्ययोजनाको मुख्य क्रियाकलाप थियो भने यसको कार्यान्वयन प्रक्रिया चाहिँ भनेर सार्वजनिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भएका प्रत्येक घरधुरी समेट्ने गरी प्रति घरधुरी एउटा सिम कार्ड वा सो विद्यालयका प्रत्येक शिक्षकको सिम कार्डको फोन नम्बर सङ्कलन गर्ने, प्रत्येक विद्यालयका लागि यी फोन नम्बरलाई सियुजी सेवामा आबद्ध गराउने, यो सेवा बापतको शुल्क नेपाल सरकार प्रयोगकर्ता र सेवा प्रदायक साझेदारीमा बेहोर्ने भन्ने कार्यान्वयन प्रक्रिया तय गरेर यो सियुजी सेवालाई चाहिँ यो कार्यान्वयन जुन विद्यालय शिक्षाको आकस्मिक कार्ययोजना हो त्यसमा समावेश गरिएको थियो। र यसको अवधि चाहिँ असोज मसान्तसम्म गरिसक्ने भनेर यसको अवधि तोकिएको। कार्यान्वयन गर्ने निकायमा विद्यालय, स्थानीय तह, सूचना तथा सञ्चार प्रविधि मन्त्रालय लगायतका निकायहरूलाई यसलाई कार्यान्वयन गर्ने निकायको रूपमा जिम्मेदारी दिएको थियो भने यसमा सहयोगी निकायको रूपमा अर्थ मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई यसको सहयोगी निकायको रूपमा भनेर यो नेपाल सरकारले स्वीकृत गरेको विद्यालय शिक्षाको आकस्मिक कार्ययोजनाको बुँदा नम्बर 8 मा चाहिँ यो विषयवस्तुहरू उल्लेख गरिएको थियो। यसलाई अब कार्यान्वयन गर्न सहजीकरण गर्नका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको माननीय मन्त्री स्तरको निर्णय अनुसार 2077 8 16 गते भनेको मङ्सिर 16 गते चाहिँ यो विद्यालयमा सञ्जाल सञ्जालीकरण कार्यविधि 2077 चाहिँ स्वीकृत भएको थियो। र यसको प्रस्तावना मैले यहाँहरूलाई सेयर गर्ने अनुमति चाहेँ। यो कोभिड-19 सङ्क्रामक रोगको कारण अवरुद्ध रहेको प्रत्यक्ष शिक्षण सिकाइ सुचारू नभएसम्म विद्यालयको सञ्चार सञ्जालमा आबद्धता मार्फत शिक्षक र विद्यार्थी बीच नियमित अन्तर्क्रिया गर्ने वातावरण सिर्जना गरी शिक्षण सिकाइलाई निरन्तरता दिन वाञ्छनीय भएकोले नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो कार्यविधि बनाई लागू गरेको छ भनेर यसको प्रस्तावना उल्लेख गरिएको थियो। यो अरू सन्दर्भमा पनि उपयोगी हुने भए पनि तर यसको उठानको विषयवस्तु चाहिँ हामी कोभिड-19 भएको हुनाले त्यस कुरामै त्यसले पारेको प्रभावलाई न्यूनीकरण गर्न अथवा त्यस्तोमा प्रत्यक्ष साक्षात्कारमा आधारित सिकाइ अवरुद्ध भएको सन्दर्भमा चाहिँ यसलाई कन्टिन्यू गर्ने सन्दर्भमा यो विषयवस्तु उठान भएको थियो। यसलाई चाहिँ क्लोजर युजर ग्रुप भनेर यसको परिभाषा पनि गरिएको छ त्यो कार्यविधिमा। क्लोजर युजर ग्रुप भन्नाले शिक्षण सिकाइ प्रयोजनका लागि विद्यालयका शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकका बिचमा हुने सञ्चारको सञ्जालीकरण सम्झाउनुपर्छ भन्छ। यो अब अरू कर्पोरेट हाउसहरूमा यो धेरै पहिलादेखि यसको अभ्यास हुँदै आएको थियो, तर यो शिक्षा क्षेत्रमा चाहिँ यो हामीले क्लोजर युजर ग्रुप चाहिँ के का लागि भन्दा विद्यालयका शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकका बिचमा हुने सञ्चारको सञ्जालीकरण गर्नका लागि यो क्लोजर युजर ग्रुप सुरुवात गरिएको है भनेर यो कार्यविधिले उल्लेख गर्छ। यसमा लाभान्वित समूह को को हुन्छन् भन्ने कुरा अघि पनि आइसकेको छ। यसमा चाहिँ यसले प्रभावित चाहिँ तपाईँको चाहिँ लाभान्वित चाहिँ पूर्व प्राथमिक कक्षादेखि माध्यमिक कक्षासम्मको 12 कक्षासम्मका बालबालिकाहरू यसमा लाभान्वित हुन्छन् भन्ने हो यसको। त्यसै गरी विद्यालयमा अध्यापन कार्यमा संलग्न शिक्षक पनि त्यो ग्रुपमा समावेश हुने भएको हुनाले उहाँहरू लाभान्वित हुनुहुन्छ भन्ने हो। एउटै परिवारका एक वा सोभन्दा बढी विद्यार्थी एउटै विद्यालयमा अध्ययन रहेको भए एकजना अभिभावक चाहिँ यसबाट लाभान्वित हुनुहुन्छ भन्ने हो। विद्यालयको सिफारिसमा स्थानीय तहले तोकेको शिक्षण सिकाइ सहयोग पुर्याउने सम्बन्धित विद्यालयका स्रोत शिक्षक, लाइब्रेरियन, ल्याब बोय र केन्द्रले तोकेका अन्य पदाधिकारीहरू यो सेवाबाट लाभान्वित हुन्छन्, समूहको लाभान्वित समूहमा वर्गीकरण हुन्छन् भन्ने हो। कार्यान्वयन प्रक्रिया कसरी हुन्छ भन्ने कुरा पनि थोरै मैले यहाँ राख्न चाहेँ। पछि पनि सरहरूले हाम्रो न्यानसेल टेलिकमको सायद सरहरूले पनि अरू थप प्रश्न पार्नुहुनेछ। मैले निर्देशिकामा यो कार्यविधिमा भएको कुरालाई अलिकति हाइलाइट गर्न चाहेँ। इकाइले स्थानीय तहको समन्वयमा निश्चित समय तोकी अनुसूची बमोजिमको सूचना जारी गर्ने र सूचना अनुसारको विवरण विद्यालयले आफ्नो क्षेत्रको स्थानीय तहमा बुझाउने व्यवस्था मिलाउने। खण्ड क बमोजिम प्राप्त निवेदन उप स्थानीय तहले छानबिन गरी विवरण यकिन गर्ने र कक्षा दफा 4 बमोजिमको क्लोजर युजर ग्रुप प्रयोगकर्ताको नाम नामेसी सहित विवरण तोकिएको सेवा प्रदायक संस्थालाई प्रदान गर्ने व्यवस्था मिलाउने। स्थानीय तहले सेवा प्रदायकबाट प्राप्त क्लोजर युजर ग्रुप सम्बन्धी विवरण तथा सूचना पुर्याउने व्यवस्था मिलाउने। क्लोजर युजर ग्रुपको प्रयोग सम्बन्धमा स्थानीय तहले विद्यालयलाई आवश्यक समन्वय र सहजीकरण गर्ने भनेर यसको कार्यान्वयन प्रक्रिया तय भएको छ। अब मैले यो यसका लागि चाहिँ नेपाल सरकारले के व्यवस्था आर्थिक हिसाबले अथवा वित्तीय व्यवस्थापन के गर्यो त भन्ने सन्दर्भमा मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यसमा चाहिँ यो कोभिड-19 का कारण उत्पन्न शैक्षिक परिस्थितिमा सिकाइ सहजीकरणका लागि शैक्षिक कार्यक्रम भनेर यो नेपाल सरकारले चाहिँ करिब 3 अरब 15 करोड रुपियाँ चाहिँ यो शीर्षकमा विनियोजन गरेको थियो र त्यसका लागि विभिन्न क्रियाकलापहरू तय गरिएका थिए। ती क्रियाकलापहरूमध्ये एउटा महत्त्वपूर्ण क्रियाकलाप भनेको शिक्षक तथा विद्यार्थीलाई क्लोजर युजर ग्रुपमा आबद्ध गर्ने र विद्यालयलाई अनुदान दिने भनेर चाहिँ त्यो विद्यार्थीलाई यो युज गर्नका लागि विद्यालय मार्फत अनुदान दिने भनेर 77 जिल्लामा लागू गर्ने गरी यो कार्यक्रम लागू भएको थियो। र यो कार्यक्रममा चाहिँ टोटलमा चाहिँ 34,54,375 जना विद्यार्थीहरू लाभान्वित हुन्छन् भनेर यसको भौतिक लक्ष्य किटान गरिएको थियो भने यसका लागि प्रति इकाइ लागत 375 रुपियाँ, यो चाहिँ 3 महिनाका लागि व्यवस्थापन गरिएको थियो। त्यो पछि थप डिटेलमा म कुरा गर्छु। यसका लागि चाहिँ 1 अरब 29 करोड 54 लाख 41 हजार रुपियाँ चाहिँ विनियोजन भएको थियो। अघि मैले 3 अरब 15 करोड मध्येको लगभग 1 अरब 29 करोड रुपियाँ जति यही सियुजीकै लागि भन्ने थियो भनेको एकदमै नेपाल सरकारले प्रायोरिटीमा राखेर रकम विनियोजन गरेको क्रियाकलाप हो यो। यसका लागि कसरी गर्ने त भनेर फेरि हामीले एउटा कोभिड-19 का कारण भएको शैक्षिक क्षति न्यूनीकरणका लागि जुन तय गरिएको कार्यक्रम हो, यसका लागि कार्यक्रम कार्यान्वयन प्रक्रिया भनेर हामीले फेरि एउटा छुट्टै कार्यविधि बनाएर वेबसाइट मार्फत सार्वजनिक गरेका थियौँ। यहाँहरूले त्यो पनि हेर्नुभयो होला। त्यसमा चाहिँ यसको लागि कार्यान्वयन प्रक्रिया के तय गरिएको थियो भन्दाखेरि चाहिँ शिक्षक तथा विद्यार्थीलाई सियुजी सेवामा आबद्ध गर्न विद्यालयलाई अनुदान दिने, स्थानीय तहले सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 4 देखि 12 सम्मका विद्यार्थी सङ्ख्या यकिन गरी प्रति विद्यार्थी मासिक रु 125 का दरले 3 महिनाको रकम विद्यालयलाई अनुदान उपलब्ध गराउने, स्थानीय तथा विद्यालयले विद्यालय तहमा सञ्चार सञ्चारीकरण कार्यविधि जुन अघि मैले यहाँहरूलाई निवेदन गरेँ उल्लेखित विधि प्रक्रिया अवलम्बन गर्ने गरी कार्य सम्पादन गर्ने गराउने, स्वीकृत कार्यविधि केन्द्रको वेबसाइट www.chrd.gov.nबाट डाउनलोड गर्न सकिनेछ भनेर त्यो कार्यान्वयन प्रक्रिया त्यहाँ त्यसरी उल्लेख गरिएको थियो। अब यो त भयो गत आर्थिक भनौँ यो अहिले चालु आर्थिक वर्षसम्मको कुरा। अब आगामी आर्थिक वर्षको सन्दर्भमा चाहिँ यो लागि अहिले हामीले डिटेल प्रोग्राम त बनाउन बाँकी नै छ, तर नेपाल सरकारको बजेट वक्तव्यमा आएको कुरा पनि यहाँहरूलाई म सेयर गर्ने अनुमति चाहेँ। आगामी 2 वर्षभित्र सबै सामुदायिक विद्यालयमा निःशुल्क ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याउने उद्देश्यका साथ आगामी आर्थिक वर्षको अन्त्यसम्ममा मुलुकभरका 60% विद्यालयमा सेवा विस्तार गरिनेछ भन्ने कुरा छ भने अर्को चाहिँ वैकल्पिक वैकल्पिक शिक्षण सिकाइ कार्ययोजनाको प्रभावकारी कार्यान्वयन गरिनेछ। विद्यालय जान नपाएका विद्यार्थीहरूलाई लक्षित गरी सिकाइ पोर्टलको विकास तथा नेपाल टेलिभिजन मार्फत शैक्षिक च्यानल सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। वैकल्पिक शिक्षण सिकाइ कार्ययोजना कार्यान्वयनका लागि रु 1 अरब 20 करोड विनियोजन गरेको छु भनेर जुन अघि नेपाल सरकारले जुन आकस्मिक कार्ययोजना भनेको थिएँ मैले, कार्ययोजना कार्यान्वयन गर्नका लागि 1 अरब 20 करोड विनियोजन गरेको छु भनेर अस्ति यो बजेट सार्वजनिक कार्यक्रममा अर्थमन्त्रीज्यूले बोलेको वक्तव्यलाई मैले यहाँ जस्ताको तस्तै राखेको हो। अब यसका लागि चाहिँ अहिले रेगुलर प्रोग्राममा हामीले यो कोभिड-19 कारण उत्पन्न परिस्थितिमा सिकाइ सहजीकरणका लागि शैक्षिक कार्यक्रम भनेर यो 28 करोड 81 लाख रुपियाँ चाहिँ विनियोजन भएको छ। त्यो स्थानीय तहमा वित्तीय हस्तान्तरण भएर गइसकेको छ। यसमा हिसाब गर्दाखेरि महानगरहरूका लागि 6 लाख रुपियाँ, नगरपालिकाका लागि 5 लाख रुपियाँ र गाउँपालिकाहरूका लागि 4 लाख रुपियाँका दरले यो रकम गएको छ। यो चाहिँ कुन कुन शीर्षकमा कसरी खर्च गर्ने भन्ने बारेमा हामी अहिले कार्यक्रम पुस्तिकाको तयारी चरणमा छौँ। यसमा डिटेल रूपमा आउने बेहोरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यति कुरा गरिसकेपछि मैले मोटामोटी रूपमा यसको उठान कसरी भयो, अहिले हामी कार्यक्रम र नीतिगत रूपमा हामी कुन अवस्थामा छौँ भन्ने कुरा मैले यहाँहरूलाई छोटकरीमा राखेँ। अरू थप कुनै जिज्ञासाहरू भयो भने फेरि पछि हामी छलफलमा। अहिले मेरो यो प्रस्तुतिकरणलाई यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद रामचन्द्र सर। यहाँले विस्तृत रूपमा यसको यो सियुजी भनेको के हो र सियुजीमा नेपाल सरकारले कति बजेट छुट्यायो अनि कहाँ कहाँ कार्यान्वयन भयो, कसरी अगाडि बढ्यौँ भन्ने कुरोलाई चाहिँ स्पष्ट रूपमा यहाँले प्रस्तुत गरेर जानुभएको छ। र अब हामीले यो कार्यक्रम प्रस्तुत भयो, पक्कै पनि आजको सहभागी जनहरूले यो विषयमा पक्कै पनि प्रष्ट भयो होला। र अब यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा शिवप्रसाद ढुङ्गाना जो प्रधान अध्यापक हुनुहुन्छ युगज्योति माध्यमिक विद्यालय बुटोल रूपन्देहीमा, उहाँ चाहिँ यो सियुजी प्रयोग गरिसकेको विद्यालयको हुनुहुन्छ र त्यहाँबाट आइसक्नु भएको छ हाम्रो शिव सर।
हजुर सर नमस्कार।
ए हरि सर आउनुभएको रहेछ।
नमस्कार हजुर, म विद्यालयको भाइस प्रिन्सिपल।
ए हजुर हजुर, त्यही स्कुलबाट होइन त?
हजुर सर। अनि सर चाहिँ आज त्यहाँ नगरपालिकामा मिटिङ छ, मिटिङ जानुभएको हुनाले म यहाँ हजुरसँग जोडिरहेको छु।
ल सर, अब हजुरले के खुलस्त पारिदिनु पर्यो भने सियुजीको चाहिँ पहिलो चरणमा यहाँहरूले त्यो अनुभव लिइसक्नु भएको छ, के रहेछ त यसको पहिलो चाहिँ यसको सबल पक्ष के छ त्यहाँबाट सुरु गरौँ हामी। यो नेगेटिभबाट भन्दा नि यसको सबल पक्ष के रहेछ त्यहाँबाट सुरु गरौँ, त्यसपछि समस्या के पर्दो रहेछ, के गर्दाखेरि चाहिँ समाधान हुन्छ भन्ने यहाँलाई ठ्याक्कै लागेको छ, त्यो कुरो यहाँले सेयर गरिदिनु होला।
हस्, धन्यवाद सर। र सम्पूर्ण हाम्रो त्यहाँ महानिर्देशक सर आउनुभएको छ, नमस्कार। र सम्पूर्ण उपस्थितजनहरूमा म नमस्कार गर्न चाहन्छु। र सबभन्दा पहिला हामीले यो सिकाइ सहजीकरण कसरी गर्न सकिन्छ भन्ने अर्थमा हामी विद्यालयबाट यो कोभिड को कारणले जुन विद्यालय बन्द थियो, बन्द भइरहेको अवस्थामा हामीले टोल टोलमा गएर कक्षाहरू सञ्चालन गरेका थियौँ। यो देवदह नगरपालिकामा हामी पहिलोपटक गरिरहेका थियौँ। त्यसपछि र त्यो कोभिडको चरण चाहिँ अलिकति बढ्ने अवस्था आइसकेपछि स्थानीय निकायबाट विद्यालय टोल टोलमा नजानुहोस् भन्ने भइसकेपछि हामीले यो सिकाइलाई सहजीकरण कसरी गरिन्छ भन्ने अर्थमा यो नेटमा हेर्दाखेरि हामीलाई सियुजी भन्ने हामीले बुझ्यौँ। अनि बुझ्ने क्रममा तत्कालै यो एनटिसी नेपाल टेलिकम कम्पनीमा बुटोल गयौँ। बुटोल गइसकेपछि त्यसको 99 रुपियाँमा एउटा सिम आउँछ र त्यो एउटा ग्रुपभित्र विद्यार्थीहरूसँग सहजीकरण गर्न सकिन्छ भन्ने कुरा बुझ्यौँ। त्यसपछि अब हामी पटक पटक सम्पर्कमा रह्यौँ। अलिकति त्यहाँ हामीसँग के भयो भन्दा मिसअन्डरस्ट्यान्डिङ भयो। के मिसअन्डरस्ट्यान्डिङ भयो भन्दा यो सिम लिइसकेपछि अब नेटको पहुँच भएका विद्यार्थी भाइ बहिनीहरूबाट हामीले अनलाइन डाइरेक्ट टिचिङ गर्न सक्छौँ जोसँग मोबाइलहरू छन् भन्ने क्रममा। त्यसपछि त्यो 99ले अब विद्यार्थी भाइ बहिनीहरूसँग जतिसँग पनि हामीले अनलाइन क्लास चलाउन सक्छौँ भन्ने एउटा ऊ थियो, बुझाइ थियो। त्यो बुझाइपछि के रहेछ हामीसँग त्यो इरर भयो, मिस्टेक भयो। पछि हामी बुटोल शाखामा सोध्यौँ। बुटोल शाखामा सोधिसकेपछि अनि अब त्यहाँबाट उहाँहरूलाई पनि प्रश्न त्यसको बारेमा जानकारी नभएर अनि काठमाडौँ सोध्नुभयो। सोधिसकेपछि हामी सोध्छौँ सर, हामी यो पनि हामी नयाँ प्रक्रियामा हो, हामीलाई त्यति थाहा छैन भन्नुभयो।
र त्यो पछि गइसकेपछि अनि बल्ल हामीलाई थाहा भयो। थाहा भइसकेपछि अब सिम चाहिँ जुन विद्यार्थीहरूको, अब यहाँ हामी त कस्तो छ भन्दाखेरि ग्रामीण क्षेत्रमा छौँ, हाम्रा विद्यार्थी भाइ बहिनीहरूसँग सम्पूर्णमा मोबाइलहरूको छैन। त्यसैमा पनि अब जुन इमेज आउने मोबाइलहरू हो, राम्रो खाले मोबाइलहरू नभएको अवस्थामा र हामीलाई धेरै गाह्रो भयो। हामीले जति गर्न खोजेका थियौँ र यो विषम परिवेशमा हामीले विद्यालयका भाइ बहिनीहरूलाई जोड्न सकेनौँ, किनकि उनीहरूलाई अब मोबाइल भन्दा पनि यहाँको परिवेशमा, ग्रामीण परिवेशमा उनीहरूलाई खानेकुराको र अलिकति त्यो अवस्था देखिएको थियो र सबै विद्यार्थीहरूसँग मोबाइल भएन। कम्तीमा हामीले माथिल्लो क्लासमा लगभग 40% 9 र 10 को विद्यार्थीहरू अलि बढी जोडिएर त्योभन्दा तल्लो स्तरको विद्यार्थीहरू 30%, लगभग नर्सरी एलकेजीतिर पढ्ने जुन विद्यार्थीहरू त हामीले 5% हामी त्यो सियुजी फोन मार्फत हामी जोड्न सक्यौँ। र यसको हामीले चाहिँ यो सुरुमै गएर यहाँबाट बुटोल गएर हामीले 182वटा सिम यो एरियामा सबैभन्दा फास्ट हामीले कसरी विद्यार्थीहरूको सिकाइ सहजीकरण गर्न सकिन्छ भन्ने अवस्थामा हामीले सिमहरूलाई युज गर्ने क्रममा हामी गयौँ। र जाने गइसकेपछि त्यो सिम लिइसकेपछि विद्यार्थीहरू बिचमा जुन ग्रुप छ र टिचरहरू बिचमा जुन विद्यार्थी भाइ बहिनीहरूले नजाने कुराहरू सोध्न पाउँछौँ भन्ने अवस्था बुझिसकेपछि त्यो ग्रुपभित्र मात्रै हामी गइयो र कतिपय सिमहरू हामीले त्यहाँ गएर लिएर आइयो। सिम लिएर आइसकेपछि पनि ती सिमहरू काम गर्दैनन् के, समस्या त्यो भयो। अनि त्यसपछि नेटवर्कले पनि अब काम नगरिदिने, यहाँको नेटको त्यो अब त्यो मेटाफिक्स त्यो अलिकति बढाउनु पर्ने थियो कि होइन, सिम युज बढी भयो कि त्यसले गर्दा हामी कुरा गरिरहेका छौँ अथवा अनलाइन क्लासमा हामीले जोडिरहेका छौँ विद्यार्थीहरूलाई। जोड्ने क्रममा पनि अलिकति हामी जति हामीले चाहथ्यौँ त्यो गर्न हामी सकेनौँ। र त्यसपछि
कति कति विद्यार्थीले सिम लिनुभएको थियो, कति विद्यार्थीले कति जिबी बराबरको हो, त्यो पनि प्रश्न पारिदिनुहोस् न।
182जना विद्यार्थी हो सिम लिएको। अनि त्यसपछि त्यो सिम कस्तो थियो नि त 5 GB थियो। 5 जीबीमा 2 GB तिनीहरूले जतिसुकै प्रयोग गर्न सक्ने, 3 GB चाहिँ त्यो वेबसाइटबाट डाउनलोड गरेर त्यहाँ हेर्न सक्ने थियो। अब त्यो कस्तो भन्दा हामी यो ग्रामीण बस्तीमा भएको हुनाले हाम्रा विद्यार्थीहरूको अब घर घरमा नेटको पहुँच एकदम अत्यन्तै कम। हामी हाम्रा शिक्षक साथीहरूलाई हामी आफै नै टोल टोलमा गएर पनि को कसको विद्यार्थी घर नेट छ अथवा रेडियो छ, टेलिभिजन छ भनेर हामी एउटा अध्ययन गरेर पनि त्यसरी हामीले युज गर्न खोजेका थियौँ। त्यसमा चाहिँ अलिकति जति हामी सोचेका थियौँ त्यो गर्न सकेनौँ। सिकाइलाई जति हामी जोड्न खोजेका थियौँ, विद्यार्थी र विद्यालय र जुन विद्यार्थीको बिचमा एउटा सम्बन्ध कायम गर्न खोजेका थियौँ त्यति हामी भने जस्तो गर्न सकेनौँ। त्यही पनि अन्यथा
अनि नि सर, त्यसो भए यो बेला त फर्कियो नि, अब यो बेला फर्कियो होइन, त्यही बेला फेरि फर्कियो। अहिले त यहाँले परीक्षा लिएर बसेको अवस्था छ, अब चाहिँ अब फेरि पनि अब वैकल्पिक सिकाइपट्टि जानुपर्ने अवस्था छ।
हजुर
यो बेला चाहिँ यो सियुजीलाई अब त्यतिखेरको त्यो समस्यालाई के के कुरा गर्दाखेरि हामीले हल हुन्छ भन्ने तपाईँलाई लाग्छ, त्यसलाई छोटकरीमा भनिदिनुहोस् न।
अब त्यो के गर्नु पर्यो भन्दाखेरि अब यो सबैभन्दा पहिला त हाम्रो नेटवर्क छ नि, नेटवर्कलाई अलिकति अलिक पावर बढाइदिनु पर्यो। यहाँ जुन हामीले एनटिसीको नेटवर्क प्रयोग गरेका थियौँ, हामी कहाँ कहाँ गयो भन्दा सुरुमै हामी एनटिसीमा गयौँ, एनसेलतिर अब होइन त्यो अब हामी त्यो मेसो पाएनौँ। पहिला एनटिसी हामी हेर्ने क्रममा एनटिसीमा गयौँ र यसको नेटलाई चाहिँ सबभन्दा पहिला नेटलाई पुऱ्याइदिनु पर्यो। नेटलाई पुऱ्याइसकेपछि अब यो वेब अलिकति यसको त्यो वेब बेसमा भन्दा त्यो कुनै एप्स भयो भने एप्सबाट विद्यार्थीले त्यहाँबाट गराउने कुराहरूलाई यसलाई त्यो सियुजी फोनबाट होइन त्यहाँबाट त्यो सिकाउन सकिन्छ कि भन्ने छ। त्यसपछि विद्यार्थी अब समस्या कहाँ छ भन्दा त हाम्रो विद्यार्थीमा अझै पनि त्यो मोबाइलको स्रोतको साधन छैन के, समस्या यहाँ परिदियो होइन। हाम्रो मन छ, हामीले विद्यार्थीलाई सिकाइ गर्न सक्छौँ। अब विद्यार्थीले अब लिएर गइदियो, लिएर गइदिएपछि पछाडि जुन अनलाइन क्लास हामी चलायौँ, चलाउने क्रममा पनि जसले युज गरेका थिए अनलाइन क्लास नहुने ठाउँमा त हामीले विद्यार्थीलाई फोटोकपी बाँडेर भए पनि विद्यार्थीलाई तयार गर्न लगायौँ। र जसको अनलाइन क्लास थियो मासिक पछाडि पछाडि गइसकेपछि फेरि त्यो लिनलाई 300 रुपियाँ तिर्नु पऱ्यो विद्यार्थीले के। अनि के भयो त, अभिभावक झगडा गर्न आउनुभयो, तपाईँले फ्री भन्नुहुन्थ्यो, 99 रुपियाँमा सिम लिएपछि काम गर्छ, नेट चाहिन्न भन्ने कुरा गर्नुभयो। तर पछाडि यो अलिकति अब यो हामीले 300-300 रुपियाँ कहाँ तिर्न सक्छौँ र भन्ने जस्तो गुनासाहरू लिएर आउनु, त्यसलाई पछि हामीले डिल त गरियो। र सबभन्दा समस्या भनेको नेटकै समस्या भयो। नेट कहिलेकाहीँ क्लास लिइराखिएछ।
भनेपछि हजुरहरूले चाहिँ यो विद्यार्थीहरूको प्रति विद्यार्थीबाट नै हामीले पैसा उठाएर नै यो काम गरेको हो, यो अरू अथवा स्थानीय सरकारले यसमा सहयोग गरेको होइन?
होइन, हामी विद्यार्थीबाटै हो, विद्यार्थीबाट उठाएर हामीले त्यो किसिमले लिएर गएर यसलाई अब कसरी हामीले त्यो शैक्षिक सिकाइ सहज गर्न कसरी गराउन सकिन्छ भन्ने अब त्यो एक दत्तचित्त भएर त्यसलाई हामीले युज गरियो। अब र विद्यार्थीको लागि जस्तै हुन्छ, सरकारले अहिले अब यो बजेट अधिवेशनमा पनि अलिकति कुरो आएको छ होइन। र यो अब यसलाई कसरी हुन्छ एकदम यो नेटवर्कलाई विद्यार्थीको सामान्य पुऱ्याउनलाई एकदम सस्तो अथवा फ्री के बच्चा बच्चीलाई फ्री कसरी गराउन सकिन्छ त्यसको बारेमा अलिकति केही कार्यदिशा बनाएर आउने हो भने अलिकति विद्यार्थी जोड्न सकिन्छ कि। अब विद्यार्थी हामी छौँ होइन, अब विद्यार्थीसँग मोबाइल छैन, अब कतिपय यो अप्ठ्यारो स्थिति परिस्थिति धेरै गाह्रो देखियो कि।
एकदम।
अब
हस् हस् हरि सर, पछि फेरि हामी फर्किने छौँ। हरिप्रसाद भण्डारी सर हुनुहुन्छ, उहाँ चाहिँ भाइस प्रिन्सिपल हुनुहुन्छ युगज्योति माध्यमिक विद्यालय बुटोल रूपन्देहीको। यहाँलाई धेरै धेरै धन्यवाद छ।
एकदम।
अब हामी उहाँको कुरो त सुनिसक्यौँ। अब प्रश्न पनि धेरै चाहिँ यो स्थानीय तह, त्यससँगै सरकारका अरू निकायहरू र सँगसँगै अर्को चाहिँ यो नेटवर्कको सन्दर्भमा एनटिसी र एनसेलपट्टि पनि यो प्रश्न चाहिँ त्यतापट्टि पनि फर्किएको छ। र अब यो बिचमा चाहिँ म यो टेक्निकल पाटोलाई प्रश्न पार्नको लागि हामीसँग यहाँ सन्त महर्जन शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट हुनुहुन्छ। उहाँको कुरो चाहिँ अलिक पछि हामी सुन्नेछौँ यो विषयमा। अब किनभने सोझै एनटिसीसँग कुराकानी आयो, के हो त यो चाहिँ नेटवर्क बढ्नुपर्ने रहेछ, एकैचोटि सबैले युज गर्दाखेरि पावर पुगेन भन्ने कुरो सरले सुनाउनु भयो। त्यो कतिको त्यो व्यवहारिकता र त्यसको प्राविधिक पक्ष के छ त्यो कुरोलाई पनि प्रश्न पार्नु पर्यो। र यहाँहरूले नेपाल सरकारसँग कस्तो खालको समन्वय र सहकार्य गरेर यो स्कुलसम्म पुग्न सकिने हो, एनटिसीको के छ त्यो विषयमा प्रश्न पार्नको लागि डाक्टर मधुसूदन दाहाल सरलाई म अनुरोध गर्छु। उहाँ नेपाल टेलिकमको प्रतिनिधि हुनुहुन्छ।
सम्पूर्णलाई मेरो नमस्कार। अहिले दुई तिनवटा क्वेसनहरू आयो, विशेष गरी यो सिम कार्ड लिइसकेपछि अनलाइन लिनलाई चाहिँ गाह्रो भनेर। पहिला हामीले यो सिम कार्ड यो चाहिँ कस्तो अवस्थालाई कुन सिचुएसनको लागि लिएर आएको भन्दाखेरि जब यो कोभिडले गर्दाखेरि विद्यार्थी विद्यालय जान नपाउने र शिक्षक विद्यालय गएर विद्यालय र शिक्षकको सम्बन्धलाई स्थापित गर्नको लागि हामीले यो प्याकेज लिएर आएको यो पाठशाला सियुजी। योभन्दा अगाडि पनि यदि हामीले हेर्ने हो भनेदेखि ह्याप्पी लर्निङ प्याक, ई शिक्षा प्याक भनेर हामीले जसरी पनि कलेजका विद्यार्थी, विशेष गरी युनिभर्सिटीका विद्यार्थीहरू चाहिँ यो प्याक ल्याएको थिए। अब पछि शिक्षा मन्त्रालय, त्यसपछि सञ्चार मन्त्रालय र हामी सञ्चार मन्त्रालयकै एउटा निकाय भएको भएर चाहिँ पाठशाला सियुजी चाहिँ सस्तो मूल्यमा यो प्याकेज ल्याउनुपर्छ भन्ने भएको भएर हामीले 99 रुपियाँमा चाहिँ सियुजी जतिजना एउटा स्कुलमा जतिजना विद्यार्थी, शिक्षक र एकजना अभिभावक हुनुहुन्छ उनीहरूलाई निःशुल्क कल त्योभित्र र डेटा चाहिँ 8 GB, जुन हाम्रो शिक्षा मानव स्रोत साधनको डेटामा चाहिँ 8 GB र अरू डेटा चलाउन लागि चाहिँ 1 GB गरेर टोटल 9 GB data र एसएमएस चाहिँ 100वटा र बल्क एसएमएस सहित दिएर चाहिँ हामीले 99 रुपियाँ without government tax सहित जोड्दाखेरि लगभग 129 रुपियाँ हुन्छ। यो प्याकेज हामीले लिएर आएको थियौँ। यो प्याकेज लिएर आइसकेपछि यो प्याकेजलाई चाहिँ जुनसुकै जिल्लामा अथवा गाउँपालिकामा चाहिँ एकमुष्ट रूपमा चाहिँ त्यहाँ भएका विद्यालयले चाहिँ आफ्नो स्थानीय निकायसँग समन्वय गरेर नेपाल टेलिकमको काउन्टरमा फर्मसहित सबै रीतपूर्वक भरिएको फर्म, डकुमेन्टहरू, फोटो र नागरिकताको फोटोकपी सहित लिएर आएर हाम्रो काउन्टरमा रकमसहित जम्मा गरेपछि हामी प्याक अप्लाई गर्छौँ। र प्याक अप्लाई गरिसकेपछि पाउने सुविधाहरू भने मैले अघि नै भन्छु 9 GB data, voice unlimited within त्यो सियुजी मेम्बरभित्र र एसएमएस। यो हामी अप्लाई गर्छौँ। यो अप्लाई गरिसकेपछि अनि विद्यार्थीहरूले चलाउनुहुन्छ। अब अघि नै एकजना हाम्रो शिक्षकले भनिहाल्नुभयो कि यो अनलिमिटेड डेटा हो कि यो यस्तो इन्फर्मेसन चाहिँ हामीले यस्तै केही कन्फ्युजन होला कि भन्ने हिसाबले चाहिँ हामीले हाम्रो वेबसाइट, सोसियल मिडिया, पत्र पत्रिका मार्फतमा हामीले यो विज्ञापन धेरै दिए पनि हो, ताकि भोलि कसैलाई कन्फ्युजन नहोस्। हामीले के के को लागि चाहिँ 79 रुपियाँ चाहिँ के 79 रुपियाँबाट के के पाइन्छ त्यो सबै हामीले स्पष्ट बनाएकै थियौँ। अब अझै पनि बनाउँदै जाँदैछौँ, सबैमा पुगेर रहेनछ भन्ने हामीले अहिले हाम्रो शिक्षकबाट थाहा पायौँ। र हामीले यो चाहिँ नितान्त सिकाइको लागि मात्रै हो, विशेष गरी CEHRD को वेबसाइटमा एक्सेस गरे बापत 8 GB data र अरू केही चलाउनको लागि कहिले अरू केही चलाउनु पर्ने 1 GB data भनेर हामीले त्यसरी दियो। त्यसमा हामीले त्यसरी सम्झिनु पर्यो। र यो अनलिमिटेड डेटा दिए भए हुन्थ्यो भन्ने कुरामा चाहिँ यो हामी अहिले चाहिँ वायरलेस प्रविधि मार्फत यो सेवा दिइरहेछौँ र कतिपय प्रविधिका आफ्नै लिमिटेसन हुन्छ, त्यही लिमिटेसनको आधारमा बस्दाखेरि चाहिँ हामी अनलिमिटेड डेटा चाहिँ सायद दिन सक्दैनौँ। हामीले यसै पनि यो प्याकेज असाध्यै सस्तोमा दिइरहेछौँ, ल 79 रुपियाँमा। हाम्रो नर्मल अरू प्याकेज हेर्दाखेरि 1 जिबीको 45 रुपियाँ पर्छ भने हामीले यो 9 GB data दिइरहेछौँ, त्यो पनि 79 रुपियाँमा। हामी एउटा सरकारको 92% सेयर भएको कम्पनी भएको हिसाबले चाहिँ हामीले मुनाफा कहिले पनि हेरेनौँ। हामीले हिजो भूकम्प गएको बेलामा पनि निःशुल्क कल दिएका थियौँ, अहिले स्वास्थ्य कर्मीहरूलाई पनि निःशुल्क कल दिइरहेछौँ। हामी चाहिँ राष्ट्रको सञ्चार भएको हिसाबले, राष्ट्रप्रतिको दायित्वको हिसाबले चाहिँ यति सस्तोमा प्याकेज यो शिक्षा मन्त्रालय र सञ्चार मन्त्रालयसँग समन्वय गरेर लिएर आएको प्याकेज हो। अब यति भन्दै गर्दाखेरि अघि नै हाम्रो एकजना सरले भन्नुभएको थियो, झन्डै झन्डै हाम्रो टार्गेटेड विद्यार्थी भनेर 34 लाख विद्यार्थी भनेर भन्नुभयो, तर अहिले 34 लाख विद्यार्थीलाई टार्गेट गरेको हो, तर अहिले हाम्रो यो सियुजी लिने 5000 प्लस मात्रै हुनुहुन्छ। यो 34 लाख मध्ये 5000 मात्रैले किन यो प्याकेज लियो भन्नेतिर चाहिँ हाम्रो मेन फोकस हुनुपर्छ। हाम्रो यो प्याकेज लिएर आएको हामी मन्त्रालय, दुईवटा मन्त्रालय र नेपाल टेलिकमले यो प्याकेज लिएर आएको के भनेदेखि शिक्षक र विद्यार्थी बिचको पढाइमा कुनै अवरोध नआओस्, यो विषम परिस्थितिमा पनि पढाइ सुचारू रूपमा सञ्चालन भइरहेको छ भनेर लिएर आएको हो। तर यति प्याक ल्याउँदा ल्याउँदै हामीले यत्रो टेक्निकल काम गरिरहँदाखेरि होला काहीँ काहीँ छिटपुट काहीँ हाम्रो प्राविधिक हाम्रो नेटवर्क नपुगेको ठाउँमा त्यस्तो ठाउँमा कम्प्लेन आउनु बित्तिकै हामी त्यहाँ टावर थप्ने कि पावर अथवा केही एन्टिनाहरू मिलाएर अथवा अप्टिमाइजेसन गरेर के गरेर हुन्छ त्यो हामी प्राविधिक रूपमा काम गरि नै रहन्छौँ। झन्डै झन्डै अहिले यदि हेर्ने हो भनेदेखि हाम्रो 753वटा गाउँपालिकामध्ये हामी झन्डै 600 गाउँपालिका हाम्रो 4G सर्भिसै पुगिसकेको छ। त्यस कारण त्यति नेटवर्कको त्यति धेरै समस्या हुँदैन, यदि भइहाल्यो भने हामी त्यसमा अप्टिमाइजेसन गरिहाल्छौँ। यो नेटवर्कको पार्ट हुँदै होइन, यो पार्ट अहिले मलाई मुख्य मैले यो तपाईँसँग कुरा गर्नुभन्दा अगाडि पनि हामीले जतिजना यो 5000 विद्यार्थीका शिक्षकहरूसँग मैले दुई तिनजनासँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भनेदेखि हामीलाई पैसा हामीले हाम्रो निजी पैसाबाट यो सेवा लिइरहेछौँ, यो सियुजी पाठशाला सियुजी हामीलाई स्थानीय निकायबाट पैसा आएको छैन भन्नुहुन्छ। भनेपछि हाम्रो यो सरकारी स्कुल अथवा सामुदायिक विद्यालयहरूले पैसा तिरेर यो प्याकेज दिन सक्ने अवस्था छैन भन्ने हामी सबैलाई थाहा छ र शिक्षा मन्त्रालयलाई पनि थाहा छ, त्यही अनुसार उहाँहरूले बजेट छुट्याउनु भएको छ। तर त्यो बजेट चाहिँ विद्यालयसम्म नपुगेर यो सब्सक्रिप्सन हुने प्याकेज सब्सक्रिप्सन हुन पाएको छैन, त्यतातिर चाहिँ बढी ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। अनि अब अरू यसको प्रक्रिया चाहिँ यो प्याकेज लिने प्रक्रिया चाहिँ हामीले प्रत्येक विद्यालयको एकजना फोकस पर्सन भनेर उहाँले पठाउनु भएको छ। त्यो फोकस पर्सनले चाहिँ त्यो स्कुलसँग सम्बन्धित जति पनि विद्यार्थी हुनुहुन्छ, शिक्षक हुनुहुन्छ र अभिभावक हुनुहुन्छ, उहाँहरूको डेटा कलेक्ट गरेर ल्याउनुहुन्छ। हाम्रो कार्यालयमा हाम्रो 77 जिल्लामै प्रत्येक ठाउँमा कार्यालय छ, अझ कतिपय ठाउँमा त कुनै कुनै जिल्लामा त धेरै कार्यालय छन्। त्यो कार्यालयमा सम्पर्क गरेर त्यहाँ त्यो निवेदन दिइसकेपछि हामी तुरुन्तै सिम कार्ड दिएर पठाउँछौँ, प्याक लागिहाल्छ। र यदि सिम कार्ड छैन भने पनि हामीले निःशुल्क सिम कार्ड दिइरहेको छौँ यो पाठशाला सियुजीको लागि। सिम कार्ड निःशुल्क, प्याकेज 79 रुपियाँमा हामीले यसरी सेवा दिइरहेछौँ। र अझै पनि म एकचोटि यो कुरा
मधुसूदन सर, जस्तो हजुरले भन्नुभयो नि, जस्तो अब यो दिने क्रममा चाहिँ हामी एकदम यो सुलभ तरिकाको पनि छ भन्नुभयो, तर अघि जुन सरले एकजना जो हरि सरले भन्नुभयो कि अब हामीले डाइरेक्ट त्यहाँ गएर सम्पर्क गऱ्यौँ भनेपछि यहाँले यहाँ प्रक्रियाको हिसाबले हेर्दाखेरि स्थानीय तह मार्फत फर्म भरेर हजुरहरूको भनौँ न एनटिसीमा आइपुग्नुपर्छ, त्यो प्रक्रियामा अलिकति गडबड भयो भन्ने कुरो हो।
प्रक्रिया हुँदैन, हामीसँग चाहिँ जब विद्यालयले चाहिँ स्थानीय निकायसँगको समन्वयमा हामी कहाँ लिस्ट आइपुग्छ अनि बल्ल हामीले प्याक लगाउने हो। हामी कहाँ लिस्ट नआइपुगेर चाहिँ हामीले प्याक लगाउन नपाएको हो खास।
हजुर हजुर, धन्यवाद मधुसूदन सर। हजुरसँग चाहिँ फेरि हामी आउनेछौँ, केही अरू जिज्ञासाहरू थपिने नै छ, त्यसलाई पछि यहाँले प्रश्न पार्नुहुनेछ। अब म यही सन्दर्भमा यहाँ एनसेलबाट पनि आउनुभएको छ। एनसेलको चाहिँ सुशील विष्ट सर आउनुभएको छ। उहाँ चाहिँ इन्टरप्राइज सेल्स प्रमुख हुनुहुन्छ एनसेलको। उहाँलाई यसमा थप यहाँहरूको आफ्नो नीति पनि होला, आफ्नै किसिमको, यहाँहरूसँग सरकारको पनि केही समन्वय सहकार्य हुने क्रम छ कि छैन, अथवा यसको टेक्निकल पार्ट हो र एनटिसी सँगसँगै यहाँहरू जान सक्नुहुन्छ अथवा आफ्नै तरिकाले जानुहुन्छ, जसरी हुन्छ विद्यालय र विद्यार्थीको सिकाइसम्म पुग्ने यहाँहरूको योजना के छ, प्रश्न पार्नलाई अनुरोध गर्छु।
सबैलाई चाहिँ हार्दिक नमस्कार छ मेरो तर्फबाट र मेरो एनसेलबाट जति पनि यहाँ आउनु भएको छ प्रतिनिधिहरूको तर्फबाट। अब सर्वप्रथम त यो आजको दिनमा यसरी इन्भाइट गर्नु भएकोमा धेरै धेरै धन्यवाद। हामीले यस्तो सहकार्यहरू वा चाहिँ डिस्कसनहरू अघिल्लो टाइममा त्यति गर्न पाएको छैनौँ। हालाकि यो सर्टन सियुजीको फन्डामेन्टल हामीले पनि चाहिँ बुझेकै छौँ, तर हजुरहरूसँग सरकारसँग डाइरेक्ट गर्न पाएको छैन। अब यो सियुजी भन्ने शब्द चाहिँ जनरली हामीले क्लोज युजर ग्रुप भन्छौँ। 2010 11 सालतिरै 10 सालतिरै नै हामीले एउटा सुरु गरेका थियौँ, तर यो कर्पोरेटहरूको लागि। र यसको फन्डामेन्टल के थियो भने कुनै पनि एउटा क्लोजमा ग्रुपमा बस्नुभएको मान्छेहरूलाई इन्टरकम जस्तो फ्रीमा चाहिँ कल गर्न दिने, भित्र लागेको चाहिँ कस्ट नलागोस् भन्ने कन्सेप्ट हुन्छ। इन्टरकम कन्सेप्टमा हामीले यो सुरु गरेका थियौँ। यो असाध्यै राम्रो ऊ हो, I mean एउटा फिचर हो जुन अहिले हजुरहरूले युज गर्नु भएको छ, असाध्यै राम्रो हो यो। यसको का पनि इफेक्टिभिटी पनि धेरै नै छ। अब एनसेलको तर्फबाट हामीले जब यो कोरोनाको केस भएपछि दोस्रो जब हामीले लगत्तै एनप्याप्सन, प्याप्सन र हिसानसँग हामीले एउटा एमओयु गऱ्यौँ र नेसनल न्युज पेपरहरूमा पनि यसको आएको थियो। त्यसको मेन कारणै अहिले हामीले समग्रमा हेर्दाखेरि स्टुडेन्ट र स्कुललाई कसरी नजिक ल्याउने भन्ने कुरामा मेन फोकस थियो। त्यो प्राइभेट सेक्टरबाट हाम्रो पहिला अब कार्य पनि भइरहेको, गफ पनि भइरहेको हुनाले सजिलो पनि भयो अप्रोच गर्नलाई। त्यति बेला हामीले त्यहाँ सुरु गऱ्यौँ, त्यो एउटा टेस्ट एन्ड ट्रायल जस्तो थियो। तर त्यसमा हामीले नम्बर वान काम के गर्यौँ भने अहिले कुन कुन प्रविधिबाट चाहिँ स्टुडेन्ट र स्कुल ऊ भइरहनु भएको छ, जोडिरहनु भएको छ, त्यो अध्ययन गऱ्यौँ। त्यसमा माइक्रोसफ्ट टिम्स, जुम जुन असाध्यै नै प्रचलित भयो त्यसपछि सारा संसार नेपालमा पनि, र गुगल सर्भिसेसहरू, यो तिनटै सर्भिसेसहरू चल्या हुनाले हामीले पहिलो डाटा प्याक निकाल्यौँ जहाँ चाहिँ यो तिनटालाई हामीले झनै झनै बनाइदियौँ र सर्टन 2 जिबी डाटा जे चलाए पनि हुने हिसाबले गऱ्यौँ। त्यसमा सियुजीको पनि फेसिलिटी हाल्यौँ र टक टाइमको पनि फेसिलिटी हालेर एसएमएसको पनि फेसिलिटी हालेर हामीले एउटा ओभरअल प्याकेज बनायौँ। र अहिले हालचालै हजुरहरूले कतिको यसमा हेर्न पाउनु भएको छ, अहिले पनि हाम्रो एउटा प्याकेज छ, तर हाम्रो यो प्याकेज चाहिँ 300 रुपियाँको प्याकेज छ अहिले विथ ट्याक्स 300 रुपियाँको प्याकेज छ। त्यसमा हामीले 25 जिबी 20 जिबी डाटा यो सबै चल्नलाई र 5 जिबी डाटा अरूले अब जे चलाए पनि हुन्छ, किन त्यो बाहेक पनि मान्छेहरूको अरू डाउनलोडहरू गर्नुपर्ने हुनसक्छ भनेर 5 जिबी डाटा दिएको छौँ। अघि हाम्रो एनटिसीको सरले भने जस्तो सब्सिडीको हिसाबले हेर्नुहुन्छ भने बुझ्नुहुन्छ होला, हामीले सब्सिडीको हिसाबमा सकेसम्म कसरी चाहिँ स्टुडेन्ट र यो किनभने अलिकति डिफ्रेन्ट कज भए हुनाले झन्डै नेपालमा 50-60 लाख स्टुडेन्ट छ भन्ने बुझाइको हिसाबले उहाँहरूलाई यो सुविधा हामीले निकाल्यौँ। यसले एकदम हाम्रोमा मोस्टली भोइस भन्दा पनि हामीले इन्टरनेटलाई अलिकति जोड दियौँ, किनभने स्टुडेन्टहरूलाई वान टु वान पढाउन त अलिकति पोसिबल हुँदैन, तर सियुजी गरेर एकैचोटिमा हाम्रो कन्फरेन्स कल पनि हामीसँग फेसिलिटी छ, तर 5 जनासँग मात्र कन्फरेन्स कल गर्न मिल्छ मोबाइलबाट। त्यसैले चाहिँ मोबाइल वा ल्यापटपकै यसलाई चाहिँ हामीले म्याक्सिमम् यसलाई भनौँ न, यसलाई नै हामीले उ गऱ्यौँ, अगाडि राख्यौँ यसलाई मेन आइटमको रूपमा। र दिनको 2 घन्टाको सियुजीले हामीले हरेक नम्बरलाई सियुजी दिएको छ 2 घन्टा, किन 2 घन्टा एकचोटि स्टुडेन्टले अरू कोही स्टुडेन्टसँग वा चाहिँ आफ्नो टिचरसँग कल गर्दाखेरि 2 घन्टा भने लामै नै समय हो दिनको, त्यो हिसाबले पुस गर्यो। र जति पनि यो डेटा हामीले दिएको छौँ यो चाहिँ फेरि सबै एनप्याप्सन प्याप्सन अनि हामीले त्रिभुवन युनिभर्सिटीको लागि पनि एकचोटि धेरै अगाडि माइक्रोसफ्ट टिम्स उहाँहरू चाहिँ हुँदाखेरि हामीले त्यहाँ पनि सहकार्य गरेका थियौँ। उहाँहरूको लागि पनि हामीले सुरुमा एउटा प्याकेज निकालेका थियौँ, त्यसमा चाहिँ अलि मात्र प्याकेज लागि पनि हामीले निकालेका थियौँ, त्यो चाहिँ लर्निङको हिसाबले। सो मैले सबैलाई यहाँ के बुझाउन खोजेको हो भने गोइङ फरवर्ड हजुरको समन्वयमा भोलि सरकारले जुन तरिकाले नीति बनाएको छ त्यो नीति अन्तर्गत हामी पनि सहकार्य गर्नलाई अझै यसमा चाहिँ बुझ्नलाई हामी रेडी नै छौँ, किनभने यो त असाध्यै राम्रो चिज नै पनि हो। अहिले 100 रुपियाँको हिसाबले 125 रुपियाँको विथ ट्याक्सको हिसाबले 375 रुपियाँ जुन कुराहरू भन्नुभएको छ त्यो भित्र बसेर हामीले कति बेस्ट दिन सक्छौँ, त्यो पनि हामी अध्ययन गर्नलाई हामी राजी नै छौँ। त्यसमा हामीलाई केही त्यस्तो समस्या छैन, किनभने यदि बुझेर हामीले यसलाई चाहिँ एउटा भाइबिलिटीको हिसाबले स्टुडेन्ट र टिचरलाई नजिक पार्न सक्यो भने किन नगर्ने? यो त सबैले गर्नुपर्ने चिज नै हो। त्यो भित्र पनि हामीलाई प्रब्लम छैन। तर यो भन्दै गर्दाखेरि दुई तिन किसिमको सेगमेन्टहरू छन्। गभर्मेन्टको स्कुल्सहरू अलिकति सहरमा र गभर्मेन्ट स्कुलहरू अलिकति विकट ठाउँमा। र अहिले भइरहेको प्याकेजहरू पनि यदि गभर्मेन्टको स्कुलहरूले, गभर्मेन्टको स्टुडेन्टहरूले पनि आफ्नो हिसाबले लिन चाहनुहुन्छ भने पनि त्यसलाई हामी पनि उसमा सबै क्षेत्रमा छँदैछौँ, जसमा जिल्लामा हामी इनफ्याक्ट वितरणको हिसाबले यदि राम्रोसँग सहकार्य हो भने हामी स्कुलमा पनि पुर्याउने फेसिलिटी दिएको छौँ कि। सो हामी स्कुलहरूसँग डाइरेक्टली कल गर्छौँ, नोमिनेटेड स्कुलहरूसँग, उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ भने जतिवटा सिम चाहिने हो हामी स्कुलमा पनि दिनलाई त्यसमा पनि रेडी नै छौँ। र जति पनि
सर, यो मैले अलिकति बिचमा रोकेँ कि यहाँहरूको चाहिँ त्यो नेटवर्कको प्रब्लमको सन्दर्भमा के छ यहाँहरूको भनाइ चाहिँ?
अब यस्तो हुन्छ सर, नेटवर्कको प्रब्लममा सर्टन एरियामा नेटवर्कको प्रब्लम होलान्, नहुने भन्नै मिल्दैन, किनभने अब नेटवर्क हो, प्रब्लम आइरहन्छ, फिक्स भइरहन्छ। अघि एनटिसी सरले पनि भन्नुभयो, यो कन्टिन्युस प्रोसेस हुन्छ कि नेटवर्क भनेको हजुरको एउटा इन्भेस्ट गरे हुन्छ, त्यहाँनिर यदि धेरैजना चाहिँ आउनुभयो भने फेरि त्यसलाई नै रिइन्भेस्ट गर्नुपर्ने हुन्छ। र टेलिकमको नेटवर्क भनेको अलिकति मतलब फन्डिङ, हेभी फन्डिङवाला नेटवर्किङ हुन्छ। सो कुनै कुनै पहाड एरियामा हाम्रो समस्या होला, तर यसलाई हामीले कसरी चाहिँ मिटिगेट गर्न सक्छौँ सर भने नेपाल टेलिकम पनि हुनुहुन्छ, उहाँहरू पनि असाध्यै राम्रो हुनुहुन्छ, उहाँहरूको सर्भिस पनि राम्रो छ, हाम्रो पनि सर्भिसहरू छँदैछ, हामी इक्वली नै बजारमा छँदैछौँ। दुई किसिमले गर्न मिल्यो। एक त स्टुडेन्टहरूको accessibility of the SIM card, अब एक्सेसिबिलिटी अफ नेटवर्कको हिसाबले उहाँहरूले जुन हजुर उहाँहरूलाई पाएक पर्छ उहाँ गर्नु पर्यो, किनभने यो फेसिलिटी वा चाहिँ यो चाहिँ चोइस त स्टुडेन्टले नै दिनु पर्यो नि, वा प्यारेन्ट्सले दिनु पर्यो, जो चाहिँ प्यारेन्ट्स अभिभावक हुनुहुन्छ वा जो स्टुडेन्ट पनि छ कतिजना आफै डिसिसन पनि गर्न सक्नुहुन्छ। र जुन ठाउँमा एनसेल राम्रो छ एनसेलको गर्नुभयो हुन्छ। र ओभरअलमा भोलि आज हामीले एक वर्षदेखि लगभग एक वर्ष भनौँ 5-6 महिनादेखि फलो गर्दाखेरि गभर्मेन्टकै यो डकुमेन्टहरूको सबै हेर्दाखेरि धेरै मात्रामा अहिले सियुजीको प्रयोगकर्ताहरू देखिएको छैन। अहिले पनि यो नम्बर पनि अघि पनि नम्बर आयो। जस्तो जस्तो यो नम्बर बढ्दै जान्छ, जस्तो जस्तो यो संयन्त्रमा चाहिँ बच्चाहरू, प्यारेन्ट्सहरू, टिचर्सहरू चाहिँ मिक्स हुँदै जानुहुन्छ, यो आफैमा पनि एउटा चाहिँ ठुलो स्कोप हुन्छ दुइटैलाई, टेलिकमलाई पनि हामीलाई पनि। सो यदि त्यो ठुलो स्कोप हुने बित्तिकै सर अटोमेटिकली नै त्यसतिर लाग्ने खर्च, त्यतातिर जानुपर्ने हाम्रो इम्प्रोभाइजेसन अटोमेटिक हुन्छ सर।
हस्, धन्यवाद। यहाँसँग हामी फेरि फर्किने नै छौँ। अब यो विषय त सुनिसक्नुभयो, वैकुण्ठ सरले सुनिसक्नु भएको छ, आदरणीय महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्रको, उहाँले सुनिसक्नु भएको छ। अब मैले पनि त्यसमा एउटा के जोड्न चाहन्छु भनेदेखि अहिलेको जुन यो डिस्कसनले के के दियो भने जस्तो विद्यालयले सोझै सम्पर्क गरेको देखियो, स्थानीय तहमा रकम पठाइएको भनेर अघि रामचन्द्र सरले प्रस्तुत गर्नुभएको थियो। धेरै ह्युज एमाउन्ट चाहिँ पठाइएको छ र विद्यालयले त्यो प्रक्रिया अलिकति नबुझेको हो कि भन्ने जस्तो पनि देखिएको छ। सोझै चाहिँ एनटिसीमा सम्पर्क गर्ने र पैसा चाहिँ फेरि विद्यार्थीबाट नै उठाएर त्यो दिइएको भन्ने कुरो सुनियो, जबकि यो निःशुल्क छ, सरकारले सहयोग गरिराखेको छ भन्ने कुरो छ। त्यस्तै फेरि अर्को चाहिँ यो धेरै त्यो एउटै ग्रुपमा चाहिँ धेरैजनाले युज गर्दाखेरि त्यो सियुजी भनौँ न, क्लोज युजर ग्रुपभित्र चाहिँ त्यहाँ नेटवर्कको समस्या छ, त्यहाँ कहिले केही समस्या भएको छ भन्ने कुरो पनि आएको छ। त्यस्तै अब मेन कुरो त अघि 34 लाख विद्यार्थीमा पुर्याउने जुन एउटा उद्देश्य गत सालै थियो, भनेपछि अहिले 5,000ले मात्र लिए भन्ने कुरो छ। यसलाई हामीले कसरी अब त्यो लक्ष्यसम्म पुर्याउन सक्ने हो र अब आगामी कार्यक्रमहरू के कस्तो छ, अहिले बजेटमा जुन भाषण गरिएको छ त्यसलाई कसरी हामीले कार्ययोजनाको रूपमा चाहिँ विद्यालयहरूमा पुर्याउन सक्छौँ र यसलाई कसरी एस्योर गराउन सक्छौँ, यो कुरामा चाहिँ महानिर्देशक वैकुण्ठ अर्यालज्यूले प्रश्न पार्नको लागि अनुरोध गर्छु।
हस्, धन्यवाद, धन्यवाद सुदर्शनजी। कार्यक्रमका यो अध्यक्षता गरिरहनुभएका हाम्रो जस्ट नेपाल फाउन्डेसनका डाइरेक्टरज्यू, सहभागी सम्पूर्ण साथीहरू, विशेष गरी एनटिसी एनसेलबाट यहाँ रहेर सियुजी सर्भिसलाई प्रभावकारी बनाउन खेल्न सक्ने भूमिकाको बारेमा सुझाव दिन पाल्नुहुने महानुभावहरू, उपस्थित सम्पूर्ण व्यक्तित्वज्यूहरू, वास्तवमा यो सियुजी क्लोज युजर ग्रुप हामीले अगाडि भन्ने गरेको, तर यो विशेष गरी बिजनेस इन्टरप्राइजेसहरू र कर्पोरेट हाउसहरूको लागि उपयोगी विधि हो यो।
यसलाई शिक्षणमा पनि प्रयोग गर्न सकिन्छ कि वैकल्पिक मोडालिटीबाट, किनकि अनलाइन भर्चुअल एउटा मोडालिटी, रेडियो टेलिभिजन अर्को, युट्युब हुन सक्ला, लर्निङ पोर्टल हामीले बनाएको थियौँ, मोबाइल एप छ होइन, त्योभन्दा कल एसएमएसबाट गर्न सकिने सर्टेन लेभलसम्म फ्री एक्सेस पनि दिएर गर्न सकिने तरिका हुनसक्छ कि भन्ने विकल्पको बारेमा छलफल भयो। केही अभ्यास बिजनेस हाउसबाट सिकेको सकारात्मक अभ्यासबाट यसलाई ओभरअल सिकाइमा लैजान सकिन्छ कि भनेर गत वर्ष कोभिडको सङ्क्रमणले थलिएको विद्यालय सबै बन्द भएको अवस्थामा यसलाई अगाडि सारौँ भन्ने कुरो अगाडि बढ्यो। त्यस अवस्थामा विशेष गरी एनसेलसँग त हाम्रो गभर्मेन्टको तर्फबाट कम नै समन्वय भएको हो र एनटिसीसँग चाहिँ फ्री मतलब एकदम फ्रिक्वेन्टली टच भएर इभन त्यसको कार्यविधि बनाउँदा समेत एनटिसीबाट जे भनिएको छ त्यही कुरा राखेर हामीले कार्यविधि फाइनल गरेको हो। त्यसरी बनाइएको अवस्था हो। यसलाई वैकल्पिक सिकाइको एउटा मोडल हुनसक्छ भन्ने हिसाबले त्यसले यसलाई कार्यान्वयन जान्छ भनेर नेपाल सरकारले मतलब स्वीकृत गरेको आकस्मिक सिकाइ योजना कार्यान्वयन गर्ने छुट्याएको बजेट तर्फबाट यसलाई यो प्रयोजनको लागि ठुलो परिणाममा बजेट एलोकेट चाहिँ हामीले कसरी गरेको थियौँ भने यहाँबाट बजेट स्थानीय तहमा, स्थानीय तहबाट विद्यार्थी सङ्ख्याको आधारबाट विद्यालयमा जान्छ र विद्यालयले त्यो व्यवस्थापन गर्छ भन्ने एजुम्सन हाम्रो निर्देशिकामा त्यो राखेर हामीले स्रोत व्यवस्थापन तल गरेका थियौँ। त्यसमा चाहिँ केही विद्यालयहरूले, एकदम थोरै विद्यालयहरूले मात्रै प्राप्त गरे। तर फेरि यसमा अर्को विषय पनि छ। हामीले मङ्सिरको 16 गते कार्यविधि स्वीकृत भयो, बजेट त्यस पछाडि गएको छ। त्यो बेलासम्म पुग्दा अलमोस्ट स्कुलहरू फेरि फिजिकल्ली खुलिसकेका थिए, त्यसैले यसको प्रयोगमा त्यति धेरै आउन सकेन। हामीले त्यो पाटो पनि हेर्नुपर्छ, किनकि कस्तै पनि एसएमएसबाट पढ्ने भन्दा त फेस टु फेस नै निकै राम्रो हुने भयो। त्यसैले विद्यालय खुलिसकेपछि मतलब फिजिकल्ली सञ्चालन भएपछि यो पाटोमा विद्यालयले ध्यान दिएको पाइएन। यद्यपि एनटिसीले चाहिँ यसलाई फ्रिक्वेन्टली विज्ञापन गरिरहेको हो। इभन अहिलेसम्म पनि एनटिसीको नेपाल टेलिकमको चाहिँ विज्ञापन समाचारहरूको अगाडि पछाडि गरेर यो चाहिँ जुन पाठशाला युजर क्लोज सियुजी सर्भिस भनेर अहिले पनि छ। तर धेरै मानिसहरू यसमा विद्यार्थीहरू अथवा सेवाग्राहीहरू त्यति धेरै जोडिनु भएन, जबकि हाम्रो टार्गेट चाहिँ 34 लाखलाई टार्गेट गरेको थियो हामीले, 3 महिनालाई टार्गेट गरेको थियो हामीले, 3 महिनालाई 34 लाख विद्यार्थीलाई टार्गेट र रिसोर्सको एलोकेसन गरेको हो। तर 5,000 मात्रै विद्यार्थी, सम्भवतः त्यो हामीले रिसोर्स पठाउनुभन्दा अगाडि नै जोइन भएको मात्रै हो भन्ने मेरो बुझाइ त्यस्तो छ, त्यसरी रहेको अवस्था छ। यसमा के थियो भने कन्सेप्चुअली यहाँहरूलाई अझ म अलिक क्लियर गर्न चाहन्छु। सियुजी चाहिँ किन बनाएको थियो भने विद्यार्थी र शिक्षकहरूको बिचको फिजिकल्ली प्रेजेन्स नहुँदा पनि उनीहरू एक आपसमा कम्युनिकेट गर्न सकुन्, कल गर्न सकुन्, एसएमएसबाट सेवा दिन सकुन् र हाम्रो जुन शिक्षा विभागको chrd.learning.edu.np को जुन पोर्टल छ त्यो पोर्टलमा एक्सेस हुँदाखेरि चाहिँ सर्टेन लेभलसम्म चाहिँ निश्चित एक्सेससम्म चाहिँ फ्री एक्सेस पाउने गरी र कल गर्दाखेरि क्लोज त्यो ग्रुपभित्रको कल गर्दा फ्री हुने, एसएमएस चाहिँ सर्टेन लेभल, सायद मलाई लाग्छ 100, अघि 100 भन्नुभयो जस्तो लाग्छ, 100 एसएमएससम्म चाहिँ ग्रुप एसएमएस पठाउन सक्ने सुविधा गरेर जाने भन्ने समझदारी भएर हामी अगाडि बढेका थियौँ त्यतिखेर। र त्यो बेला एउटा सुविधा के थियो भने विद्यार्थी र शिक्षकको बिचको कम्युनिकेसन जति नै गर्न पाउने, शिक्षकले कल पनि गर्न पाउने, शिक्षक र विद्यार्थीको एसएमएस हुन पाउने, तर विद्यार्थी विद्यार्थीहरूको बिचको चाहिँ त्यो कम्युनिकेसन गर्न नपाउने थियो, किनकि मिसयुज हुने धेरै सम्भावना भएर त्यो पाटोलाई चाहिँ रोकेको थियो, ब्लक गरेर त्यसरी लैजाने गरी कन्सेप्चुअली त्यसरी डिजाइन गरेर अगाडि बढेको अवस्था हो। त्यसलाई चाहिँ अब एकैचोटि टेलिकममा यहीँ पैसा जम्मा गरिदिएर एकैचोटि गर्ने कि भन्ने अवसर पनि आएको थियो। फेरि जिल्लाको भौगोलिक अवस्था मान्छेहरूलाई थाहा पनि हुनु पर्यो, जानकारी पनि पाउनु पर्यो, त्यसैले स्थानीय तह मार्फत स्थानीय सरकारलाई जिम्मेवारी बनाउनु पर्यो, विद्यालयलाई बढी जानकारी पनि बनाउनु पर्यो भनेर हामीले रिसोर्स चाहिँ स्थानीय तह हुँदै विद्यालय मार्फत गएर विद्यालयले चाहिँ विद्यार्थी सङ्ख्यालाई ग्यादरिङ गरोस्, कति सङ्ख्या राख्ने एउटा ग्रुपमा त्यसको रजिस्ट्रेसन गर्नुपर्ने, त्यसलाई रेकर्ड गर्नुपर्ने, नम्बरलाई त्यसलाई त्यो ग्रुपमा हाल्नुपर्ने कामहरू विद्यालयले गरोस्, त्यहाँको टेलिकमको स्थानीय शाखा कार्यालयहरूले चाहिँ त्यसलाई व्यवस्थापन गर्नुहुन्छ भन्ने थियो। अलिकति अपेक्षा चाहिँ के थियो भने रिसोर्स एलोकेट भएपछि चाहिँ टेलिकम नै फ्रिक्वेन्टली स्कुल पुग्ने भन्ने थियो। यो बिचमा फेरि स्कुल फिजिकली खुलेपछि त्यो पाटो चाहिँ अलिकति कमी भएको हो कि भन्ने देखिएको छ। यद्यपि आजको छलफलले हामीले विद्यालय प्रयोग गरेको अवस्थालाई नै हेऱ्यौँ। सुरुमा बुझाइ अनलिमिटेड फिजिकल्ली होइन भर्चुअली क्लास गर्न मिल्ने, अडियो भिजुअलले क्लास चलाउन मिल्ने भन्ने एजुम्सन थियो। त्यो त त्यति सजिलो सम्भावना थिएन, मोबाइलबाट त्यति सजिलो हुने भन्ने कुरो पनि थिएन। फेरि अनलिमिटेड त्यत्रो मास स्केलमा त्यो सम्भावना भएन, त्यसलाई लिमिटेसन गर्नुपर्ने थियो। त्यो अनुसार केही कुरा गरिएको थियो। हामीले जम्मा अझ अहिले सरले 9 जिबी भन्नुभयो, तर हाम्रो त्यतिखेरको कुरो 5 जिबी थियो। 5 जिबी डेटामा चाहिँ हाम्रो सिएचआरडीको पोर्टलमा चाहिँ 5 जिबीसम्म चाहिँ फ्री एक्सेस दिने भन्ने अवस्था थियो। 100 एसएमएस र कल चाहिँ शिक्षक र विद्यार्थीको बिचको कल चाहिँ अनलिमिटेड गरेर लैजाने भनेर त्यसरी कुराकानी भएको थियो। तर यसले यो अभ्यासले तर जति अपेक्षा गरेको थियो त्यति भएन। गत वर्ष स्कुल खुलेपछि यसलाई ल अब यसको प्रयोजन नै त्यति भएन भन्नुभयो, अब फेरि यसको प्रयोजन आउनुपर्ने अवस्थाहरू भयो।
र अब अहिले टेलिकम, एनसेल, त्यस पछाडि अरू पनि सेवा प्रदायकहरू हुनुहुन्छ, उहाँहरूसँग कसरी लैजाने भन्ने राम्रो छलफल कार्यक्रमको आयोजना भएको छ। यसले हामीलाई राम्रो पृष्ठपोषण दिन्छ भन्ने पनि छ। केही इस्युहरू जन्मिए यो बिचमा, हामीले महसुस गरेको केही इस्युहरू रह्यो। एउटा इस्यु चाहिँ के हो भनेदेखि एउटा रजिस्ट्रेसन नै हो। रजिस्ट्रेसन कसरी गराउने? सबैको नम्बर छैन। नम्बर भएको मान्छेहरूको पनि अब त्यो विद्यालयले गएर रजिस्ट्रेसन गरेर फोटो नागरिकतासहित लिएर गएर अनि टेलिकमको अफिसमा रजिस्ट्रेसन गरेर अनि त्यसलाई सेवा सञ्चालन गर्ने भनेको कुरो त्यो विद्यालयलाई सुरुमा झन्झटिलो हो। त्यतिखेर चाहिँ टेलिकमले नै फेसिलिटेट गर्नुहुन्छ त्यहाँको स्थानीय कार्यालयहरूको भन्ने हाम्रो एजम्सन थियो। त्यो पाटोमा कमी भएको हो कि भन्ने लागेको छ। त्यसलाई कसरी लैजाने, रजिस्ट्रेसनलाई अलिक सजिलो बनाउने उपाय के हुनसक्छ? यही रजिस्ट्रेसन पनि एनसेलकोमा अलिक सहज छ, अलिक सजिलो छ, टेलिकममा अलि लेन्दी प्रोसेस छ, यसलाई सजिलो बनाउनु पर्ने अवस्था हो कि भन्ने लागेको छ। त्यति मात्रै होइन, हाम्रो सर्भिस चाहिँ हामीले अगाडि गरेको कुराकानीमा चाहिँ एनसेलसँग भन्दा पनि एनटिसीसँग चाहिँ यो सेवा लैजाने भन्ने थियो। एनसेलसँग पनि उत्तिकै सेवा प्रदाय चाहिँ त्योसँग लैजाने कुराहरूलाई पनि हामीले हेर्नुपर्ने विषयवस्तुहरू एउटा यहाँनिर रजिस्ट्रेसनको बाटोलाई अलिकता खुकुलो बनाउने कि भन्ने लागेको छ। एउटा यो विषय हामीले ध्यान दिनुपर्ने, विचार गर्नुपर्ने पाटो हो कि भन्ने देखिएको छ। दोस्रो विषय चाहिँ कस्टिङको हो। कस्टिङ चाहिँ मलाई लाग्छ अब कस्तो भने हामीले एउटा यो प्याक हो, प्याक बनाएको हो, एउटा विद्यार्थीलाई सियुजी 99 रुपियाँ 100 रुपियाँको लागि प्याक भनेर बनाएको, तर त्यो आफैमा त्यति धेरै पर्याप्त त होइन। 5 GB data भनेर चाहिँ फेरि केही नै होइन। हाम्रो पोर्टलमा छिरेर भिडियो खोलेर एकचोटि हेऱ्यो भनेदेखि एकैछिनमा सकिन्छ र अनि डाउनलोड गऱ्यो भनेदेखि नै सकिन्छ। म पनि एउटा विद्यार्थी हुँ, मैले 20 GBको एक्सेस लिएर हेरेको 4-5 दिनभन्दा मसँग पुगेन होइन। मैले 1 घन्टा दिनको पढ्दाखेरि 20 GBको एक्सेसमा गर्दाखेरि पुग्दो रहेछ। त्यसैले र पनि फेरि विद्यार्थी सबैले प्रयोग गर्दैन, यो पनि एउटा प्र्याक्टिस हुन्छ। यसले लेसन लर्न गरेर भोलिका दिनमा अझ बढाउनु पर्ने स्रोतलाई कसरी अप्टिमम युटिलाइज गर्ने भन्ने विषयमा जाने फिडब्याक दिन्छ। तर आफैमा यो त्यति धेरै ठुलो हो भन्ने लाग्दैन। तर फेरि तल्लो कक्षाको विद्यार्थीलाई हेऱ्यो भनेदेखि उनीहरूले एप्रोप्रिएट युज गर्यो भने चाहिँ यही पनि फेरि सफिसियन्ट बन्न पनि सक्छ, त्यो अवस्था हो। तर हामीले त्यसलाई लैजाने सचेतना अभिभावकलाई, शिक्षकलाई, विद्यार्थीहरूलाई यसको प्रयोगको विधिको बारेमा, यसको तरिकाको बारेमा लैजाने अवेरनेस पाटो चाहिँ अर्को यसको विषय हो। यहाँनिर एउटा यो छ। अनि अर्को चाहिँ के रह्यो भने एक्सेसको पाटो कतिसम्म दिने र कति कुन हदसम्म दिने। निःशुल्क हो भन्यो हामीले, तर पैसा तिर्नु कहीँ न कहीँबाट त पैसा तिर्नु पर्थ्यो। पैसा विद्यालयबाट तिर्ने, सरकारले बियर गर्ने माध्यम बनायो, तर आम मान्छेले चाहिँ बुझाइ के भने यो चाहिँ निःशुल्क डाटा हो, त्यसैले हामीले जति प्रयोग गरे पनि जहाँ प्रयोग गरे पनि हुन्छ भन्यो। हामीले बनाउनु खोजेको थियो त्यस्तो थिएन। सिकाइलाई मात्रै प्रयोजनमा आउन सकोस्, पढ्नलाई मात्रै हुन सकोस् र विद्यार्थी विद्यार्थीहरू बिचको कम्युनिकेसनलाई चाहिँ त्यसलाई फेरि ग्याप गरेर खोजेको पनि हो, त्यो चाहिँ मिसयुज हुन सक्ने कुरालाई हेर्दाखेरि। तर अब अहिले राम्रोसँग प्रयोग गर्ने भनेदेखि 100 SMS पनि पर्याप्त होइन, किनकि हामी 8 विषय एक महिनालाई 100 SMS भनेको 8वटा विषयमा पढ्ने, त्यो दोहोरो कम्युनिकेसन गर्ने त्यो पर्याप्त होइन। टिचरले विद्यार्थीलाई पठाइदिने हुँदाखेरि चाहिँ फेरि मतलब समूह ग्रुपमा पठाउँदाखेरि चाहिँ एउटा विषयको शिक्षकले 100वटा SMS भने चाहिँ फेरि धेरै हुनसक्छ। त्यसैले त्यसलाई प्रयोग गर्ने तरिकाहरू पनि हामीले ध्यान दिनुपर्ने हो कि भन्ने लाग्छ। अर्को SMS गर्नु, पोर्टलमा मात्रै एक्सेस दियौँ हामीले, किताबहरू डाउनलोड गर्ने, भिडियो हेर्ने र अरू सेक्टरबाट पढ्न खोज्न चाहनेहरूलाई अन्तबाट ल्याउन सक्ने त्यो एक्सेस दिने पाटोमा कतिसम्म लैजाने भन्ने विषय अर्को इस्यु हो। त्यस पछाडि तेस्रो विषय चाहिँ डिभाइसको हो। अघि नै हाम्रो सरले बताउनु भयो, सबैजनासँग फोन नै छैन, नम्बरै छैन। डिभाइस भएकोहरूले पनि त्यो नोकियाको कतै पनि भिजिबल सिन नभएको लियो भने त के अर्थ? सबैजनासँग स्मार्टफोन हुन्छ भन्ने विषय पनि होइन, सक्दैन। त्यसैले त्यो पाटो पनि एकदम अहिले हामीले महसुस गरेको चाहिँ डिभाइसले पनि विद्यार्थीहरूलाई यो सेवा सर्भिस अनलाइनबाट सिक्ने पाटोहरूलाई चाहिँ एकदम च्यालेन्जिङ भइरहेको रहेछ है। र डिभाइस हुनेको पनि सानो स्क्रिन भएको डिभाइसहरूले कति काम गर्ने, पढ्नलाई कति देखिने हुन्छ कि हुँदैन भन्ने पाटो एउटा त्यो रह्यो। त्यस पछाडि अर्को चाहिँ ग्रुप समूह बनाउने, यसैमा पनि समूह बनाउनु पनि आफैमा च्यालेन्जिङ छ। जस्तो एउटै विषयमा एउटा विद्यालयको समूह एउटै समूह मात्र पनि फिजिबल हुँदो रहेछ, किनकि कक्षागत हिसाबले समूह म्यासेज चाहिँ फरक फरक हुँदो रहेछ। त्यसैले एउटा कक्षाको एउटा समूह, एउटा कक्षाको एउटा समूह भनेर कक्षागत समूह निर्माण गर्नुपर्ने पाटो अलिकता झन्झटिलो रहेछ। त्यसलाई सहजीकरण गर्ने, समूह बनाउँदा अलिक इजी एक्सेस बनाउने पाटोहरूलाई कसरी लैजाने, रजिस्ट्रेसनलाई सजिलो कसरी बनाउने भन्ने विषय ध्यान दिनुपर्ने अवस्थाहरू अर्को अर्को अवस्थाहरू रहेछ। त्यस पछाडि र पाँचौँ विषय चाहिँ यसको प्रयोग गर्ने तरिका, अघि नै पनि मैले जोडेँ, प्रयोग गर्ने तरिका विद्यार्थी आफैले पनि अनि विद्यार्थीको हामीले अभिभावकसँग जोडेको थिएन, अभिभावकलाई पनि कहीँ न कहीँ लिमिटेसनमा जोड्नुपर्ने हो कि उसलाई, र अनि शिक्षकसँग जोड्ने त्यसको त्यो प्रयोग गर्ने तरिका हाम्रो कहाँ कुन पोर्टलबाट झिक्ने, कति हामीलाई सहुलियत पाउने हो, कहाँ गएपछि हामी त्यो सुविधा पाउँछौँ, कुन हदसम्म पाउँछौँ भन्ने कुराको जानकारी विद्यार्थी प्रयोग गर्ने प्रयोगकर्ताहरूमा पुर्याउनु पर्ने अवस्था रहेछ। त्यो पाटोलाई हाम्रो कार्यविधि त हामीले जारी गऱ्यौँ, तर त्यसले मात्र पर्याप्त भएको देखिएन। अब यो सेवा प्रवाह गरेर अगाडि लैजानु पर्दा फर्दर डिस्कसन गरेर यसलाई अझ अवेरनेसको क्याम्पेन जस्तै बनाएर लैजानु पर्ने अवस्थाहरू एउटा यो रहेछ। र अर्को विषय चाहिँ इलेक्ट्रोनिक डिभाइसहरूको युज गर्दाखेरि पर्ने हामीले त्यो पाटो त कहीँ विश्लेषणै भएको छैन, कहीँ अध्ययनै भएको छैन हाम्रो कन्टेक्स्टमा। बालबालिकाहरूलाई 2 घन्टा 3 घन्टा हरेक दिन त्यस मसिना अक्षरहरूमा इलेक्ट्रोनिक डिभाइसहरू मसिना आँखामा हेर्दा त्यसले पार्ने आँखालाई पार्ने खराबीका कुराहरू, आँखामा पार्ने असर, अनि साइकोलोजिकली डिभाइस इलेक्ट्रोनिक डिभाइसमा मात्रै बसेर हेरिरहने कुराहरू, त्यो विषयहरू, अनि दोहोरो कम्युनिकेसन गर्न नपाउने विषयवस्तुहरू, यो विषय पनि थप अध्ययन गरेर जानुपर्ने, यो विषय कतिसम्म उपयुक्त हो भनेर साइकोलोजिकल पार्ट, त्यसले पार्ने मेन्टल्ली असर, भोलिका दिनमा एकान्तपन रुचाउने, अरू देशहरूमा त यसको बारेमा धेरै अध्ययनहरू भएको छ। डिभाइस मोबाइल युजलाई चाहिँ मिनिमाइज गर्दै लगेको छ, इभन ट्याब्लेटहरूको पनि फ्रिक्वेन्टली धेरै युज नगर्ने भन्ने रिसर्च फाइन्डिङहरूले देखाएको छ। तर हामीले मोबाइलबाट प्रयोग गर्ने एसएमएसबाट नै पठन पाठन लैजाने भन्ने कुराहरू त्यो कतिको उपयोग हुन्छ। आकस्मिक एडक बेसिसमा कन्टिन्युसी म्यानेजमेन्ट गर्न तत्काललाई केही समय कन्टिन्युटी छ है भन्ने देखाउन त होला, तर कोभिडको महामारी यस्तै अगाडि अझ लामो समय बढिरह्यो भने यही चाहिँ लङ लास्टिङ वे हो भनेर भन्न सकिने अवस्था छैन। यसको विकल्पको बारेमा पनि सोच्नुपर्ने अवस्थाहरू रहेको छ। र अन्तिम इस्यु चाहिँ जहाँसम्म रिसोर्सको कुरा हो, रिसोर्स त अहिले पनि लास्ट इयर पनि हामीले 1 अर्ब 24 करोड 23 करोड एलोकेट गरेको थियौँ, अहिले पनि वैकल्पिक सिकाइको लागि 1 अर्ब 20 करोड छ। यसको आवश्यकता जन्मियो भने थप रिसोर्स अरू म्यानेज हुनसक्छ। मात्रै सर्भिसलाई प्रोभाइड गर्ने प्रभावकारी बनाउने विषयवस्तुहरूमा हामी सबैले विशेष गरी दिने कन्टेन्ट सेवा मतलब कन्टेन्ट प्रवाह गर्ने हामी, अनि त्यसलाई सर्भिस प्रोभाइड गर्ने इन्टरनेट कनेक्टिभिटीको सर्भिस प्रोभाइड गर्ने सेवा प्रदायक एनटिसी एनसेल जस्ता निकायहरू र युज गर्ने विद्यालयहरू र विद्यार्थीहरूको बिचको ट्रायङ्गुलर कोअर्डिनेसन गर्ने पाटोहरूलाई कसरी लैजाने सबैभन्दा महत्त्वपूर्ण विषय यहाँनिर छ भन्ने लागेको छ। त्यसैले यसको आवश्यकताले फेरि फर्दर डिस्कसन गरेर हामी यसलाई प्रयोग गर्न लैजाने अवस्थामा यसको प्रभावकारी युज गर्ने कुरामा फेरि सघन छलफल गर्छौँ, अगाडि बढाउँछौँ। र आजको यहाँहरूको सेवाग्राही सबैजनाको दिनुभएको पृष्ठपोषणबाट पनि हामीले यसलाई फर्दर नयाँ तरिकाबाट सोच्न सक्ने एउटा फिडब्याक दिन्छ भन्ने लागेको छ। त्यो भन्दै म यो यति महत्त्वपूर्ण कुरालाई नयाँ इस्यु, किनकि यो चाहिँ नितान्त नयाँ विषय हो, सियुजी सर्भिस सिकाइमा प्रयोग गर्ने भनेको नितान्त नयाँ विषय हो। यस्तो नयाँ विषयकोमा सरकारवालाहरूसँग छलफल चलाइदिनु भएकोमा म सुदर्शनजी लगायत उहाँको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
हस्, धन्यवाद वैकुण्ठ सर। यहाँले विस्तृत रूपमा यसको सबै कुराहरूलाई चाहिँ प्रश्न पार्नु भएको छ। खास गरी यो प्रयोग कसरी गर्ने अनि यो चाहिँ रजिस्ट्रेसनको कुराहरूको पनि कुरो गर्नुभएको छ। अनि त्यस्तै अब युज गर्दाखेरि स्वास्थ्य समस्यादेखि लिएर अब यसको जुन स्रोत व्यवस्थापनको कुराहरू पनि गर्नुभएको छ। अलिकति म यहाँलाई के आग्रह गर्न चाहन्छु भने यो स्रोत व्यवस्थापनको सन्दर्भमा स्थानीय तहहरू कतिको यसमा चाहिँ अवेर छन् अथवा यो बजेट एलोकेसनको कुरोमा होइन, किनभने विद्यालयलाई पनि थाहा छैन, विद्यालयलाई कसले थाहा दिनुपर्ने हो, विद्यालयले आफैले थाहा पाउनु पर्ने हो कि अथवा यो खालको एउटा कम्युनिकेसन पनि हुन जरुरी देखियो। अनि अर्को चाहिँ जस्तो यो जस्तो डिभाइसको कुरो भयो, डिभाइसमा चाहिँ अब विद्यार्थीहरूमा यो सम्पूर्ण रूपमा यो होइन भनेपछि कति कुन कुन अवस्थामा चाहिँ यसले फुलफिल गर्ने हो र त्यहाँ ती तत्त ठाउँमा चाहिँ डिभाइस नभएको ठाउँमा डिभाइस पुर्याउने तरिका नि के हो, किन राज्य बोल्नु पर्यो यसमा? वैकुण्ठ सरको यसको खास अथवा अब भनौँ न सिएचआरडीको तर्फबाट उसले पनि आफ्नो प्रस्ताव राख्ने ठाउँ निकायहरू छ भनेपछि यो के भन्न चाहनुहुन्छ यसमा?
मैले यसमा दुईटा कुरा गरेँ। हामीले गत वर्षको अभ्यासबाट हामीलाई जति जुन ढङ्गबाट यसको प्रयोगको विधिको प्रयोग गर्ने प्रयोगकर्ताहरूमा पुर्याउनुपर्छ, हामी त्यसमा कमजोरी भएकै हो, हामीले स्वीकार्नुपर्छ। किनकि हामीले कार्यविधि बनायौँ, वेबसाइटमा राख्यौँ, बेला पनि त्यस्तै थियो, मान्छेहरू त्यसलाई अवेरनेस गराउने सक्ने अवस्था पनि थिएन, भर्चुअली गराएर अलिकता लैजान सकिने थियो होला, त्यहाँ केही कमजोरीहरू हुन पुगे। जति सरकारवालाहरूमा लैजानुपर्छ त्यहाँनिर अलिकता कमी भएको अवस्था हो। त्यसैले अब प्रयोग गर्ने हुँदाखेरि यसको प्रयोग गर्ने विधि तरिका र पाउने सेवा कति हो भन्ने कुराको स्पष्ट बनाएर धेरै तहसँगको समन्वय गरेर, विशेष गरी स्थानीय तह र प्रयोग गर्ने विद्यालयहरूको शिक्षकहरूलाई बनाएर शिक्षकहरू मार्फत विद्यार्थीहरूलाई त्यसलाई सचेत गर्ने कुराहरू अगाडि लैजानु पर्ने।
भनेपछि कार्यविधि नै एउटा चाहिँ परिमार्जित भएर सबैले सबैको त्यहाँ चाहिँ सुझाव हुने गरी बनाउनु पर्यो।
हामीले यसलाई प्रयोग गर्ने तरिका कसरी हो र पाउने सुविधा के हो भन्ने कुराहरूको स्पष्ट खाका, सहुलियत के हो भन्ने कुरो स्पष्ट बुझाएर कार्यविधि चित्रण गर्ने र त्यसको कार्यविधि स्थानीय सरकारको तहको सम्बन्धित निकाय, सम्बन्धित शिक्षा हेर्ने व्यक्ति, सम्बन्धित विद्यालयको कम्तीमा पनि हेड टिचर लिडरसिपलाई जानकारी गरेर उहाँहरू मार्फत विद्यार्थीहरूलाई समेत त्यसको जानकारी गराउन गर्ने मेकानिजम एउटा लैजानु पर्ने अवस्था यो छ। एउटा कुरो मैले तपाईँले भन्नुभएकोमा। त्यस पछाडि रिसोर्सको कुरो त अरू फर्दर रिसोर्स आकस्मिकताको अवस्थामा जन्मने कुराहरू यसले यदि प्रभावकारी भयो भने थप रिसोर्सहरू हुन सक्ला। अहिले भइरहेको रिसोर्सलाई अप्टिमम युज गर्दै लगेर अनि थप रिसोर्सहरू खोज्ने कुराहरू हुनसक्छ।
डिभाइसको व्यवस्थापनसँग पनि जोडिएर गर्नुपर्ने हुनसक्छ।
अब मैले अर्को डिभाइसको विषय चाहिँ एउटा कुरो कति कति सम्भव हो कि होइन, हामी अहिले हामीसँग 70 लाख बालबालिकाहरू हुन् विद्यालय पढ्ने, सबै तह गरेर गर्दाखेरि 84 लाख विद्यार्थीहरू छन्। त्यो सबैलाई डिभाइस किनेर दिन सक्ने सरकारको त्यो अवस्था हो भन्ने मलाई लाग्दैन। अहिले हामीले त्यतातिर सोचेको पनि छैन। र फेरि अर्को मोबाइल डिभाइसबाट मात्रै पढ्ने भनेको कुरो मैले अघि नै कुरा गरेँ, साइकोलोजिकल्ली सबै कुराले त्यति फिजिबलै होइन। त्यसको अलावा त हामीले अर्को अल्टरनेटिभ मोडको चाहिँ लैजाने, वैकल्पिक उपायहरू लैजाने, अभिभावकहरूसँग आफैसँग भएको डिभाइसको प्रयोग गरेर त्यसलाई अप्टिमम युज गर्ने तरिकाबाट पनि सोच्नुपर्ने र सक्दै नसक्ने मान्छे अत्यन्त विपन्न वर्गहरूको लागि चाहिँ एडिसनल थप फेसिलिटीहरू प्रदान गर्ने हो कि सब्सिडाइज चाहिँ उनीहरूलाई चाहिँ दिने कि भन्ने विषयमा छलफल गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी सम्बन्धित निकाय, हामीसँगको मन्त्रालय अथवा योजना निर्माण गर्ने अन्य निकायहरूसँग, स्रोत व्यवस्थापन गर्ने अन्य निकायहरूसँग छलफल गरेर भोलि यही सर्भिसलाई नै अगाडि बढाउनु पर्ने अवस्था आयो, अझ यो कोभिड सङ्क्रमण झन् फैलिएर जाने अवस्था भयो, वैकल्पिक अर्को उपाय सोच्नु पर्यो भने त्यो बारेमा हामी फर्दर डिस्कसन गर्छौँ। प्रिलिमिनरी डिस्कसनहरू अगाडि भइरहेका छन्। यसको आवश्यकताले यसको फर्दर इमिडिएट लैजाने कुराहरूमा अरू थप विषयको छलफललाई अगाडि बढाउँछ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद वैकुण्ठ सर, धेरै धेरै धन्यवाद, किनभने स्पष्ट पार्नु भएको छ। वास्तवमा यो चाहिँ उपयोगी नै भइरहेको छ यो छलफल चाहिँ। र अब म यो किनभने प्राविधिक कुराहरू निकै उठ्यो, वैकुण्ठ सरले पनि प्राविधिक कुरो यो रजिस्ट्रेसन गर्ने गराउने अनि यसको क्षमताका कुराहरूलाई पनि उहाँले पनि प्रश्न गर्नुभएको छ। यो कसरी चाहिँ यसलाई सहज बनाउन सकिन्छ होला? सिएचआरडीको चाहिँ यो इन्जिनियरिङ उसमा काम गरिराख्नु भएको छ हाम्रो सन्त कुमार महर्जनज्यू, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न प्राविधिक पक्षलाई। सन्त सर।
धन्यवाद सुदर्शन श्रीमान महानिर्देशकज्यू तथा सम्पूर्ण सहभागी साथीहरूलाई मेरो नमस्कार। म प्राविधिक पक्षमा अलिकति अस्ति यसकै कार्यान्वयनको पनि अनि यहाँ उठेका अहिले यो समस्याका कुराहरू पनि सुन्नेपछि अलिकति सहजीकरण प्रयोग गरेर सचेतना विधिको भरपुर र विद्यार्थीको सिकाइलाई सहजीकरण गर्ने भनेर त्यसैमा आइसकेपछि विद्यालयमा सञ्चीकरण कार्यविधि 2077 स्वीकृत भएपछि चाहिँ त्यसमा लेखेको थियो कि शिक्षक र विद्यार्थीबीच नियमित अन्तर्क्रिया गर्ने वातावरण सिर्जना गरी शिक्षण सिकाइलाई निरन्तरता दिने भनेर त्यसपछि यो आयो। यसको लागि चाहिँ त्यो भइसकेपछि यो क्लोजर युजर ग्रुपको निर्माण गर्नुपर्ने भनेर जुन यो कार्यविधिमा लेखियो, त्यसपछि यसमा के लेखेको थियो भन्दा शिक्षक शिक्षण शिक्षण गर्ने, नियमित गृह कार्य दिन, परीक्षण गर्न, विद्यार्थीको अनुगमन गर्न, प्रश्नोत्तर गर्न, मूल्याङ्कन गर्न र निर्देशन र परामर्श भनेर चाहिँ यो त्यसमा यो क्लोजर ग्रुप बनाइसकेपछि यी गर्ने कुरा भनेर चाहिँ भनिसकेको थियो। त्यसपछि त्यो मात्र होइन कि त्यसपछि विद्यार्थी सिकाइ सहजीकरण जुन निर्देशिकाले चाहिँ सबभन्दा फर्स्टमा त्यो असारमा जुन निर्देशिका बन्यो त्यसमै भनेको थियो कि विद्यार्थीहरू जुन आफ्नो स्कुलका विद्यार्थीहरूलाई चाहिँ वर्गीकरण गर्नुपर्ने भनेर जुन त्यो 5वटा समूहमा वर्गीकरण गर्नुपर्ने भनेको थियो। त्यही
सन्तोष सर, यसो गरौँ न, त्यतापट्टि जानुभन्दा पनि यसको चाहिँ टेक्निकल पाटोमा चाहिँ यहाँले प्रश्न पारिदिनु पर्यो, किनभने यो सियुजीलाई चाहिँ प्राविधिक कुरो चाहिँ थाहा नभएर अप्ठ्यारो भइरहेको छ, यसलाई अलिकति प्रश्न पारिदिनु पर्यो।
ए पक्नु सर, यो एकदम इम्पोर्टेन्ट कुरा छ है सर।
हजुर हजुर।
अहिले भर्खरै चाहिँ हाम्रो चाहिँ यो छ नि कुराकानी मैले सुन्दै गर्दा चाहिँ डाटै मात्र कुरा, डाटाको मात्र जुन कुरा आइरहेछ नि सर, हो त्यो डाटाको मात्र होइन, सियुजी चाहिँ डाटा मात्र होइन, सञ्चारको अरू पनि प्रविधि हामीले युज गर्ने भनेर चाहिँ त्यो कन्सेप्टमा आएको कुरा हो भनेर चाहिँ मैले चाहिँ प्रश्न पार्न खोजिरहेको थिएँ कि सर। त्यही भएर चाहिँ हामीले जुन यो 5वटा वर्गीकरण गरिसकेको थियो, फर्स्ट वर्गीकरणमा चाहिँ सबै किसिमका पहुँचभन्दा बाहिर न टेलिभिजन छ, न रेडियो छ, न चाहिँ फोन, मतलब फोन चाहिँ छ तर यो आइटीको केही पनि प्रविधि नभएकाहरूलाई चाहिँ, इन्टरनेट केही नभएकाहरूलाई चाहिँ के गर्ने भन्दा क्लोजर युजर ग्रुपमा चाहिँ त्यस्तो केसमा चाहिँ उनीहरूको चाहिँ फोनबाटै अब तपाईँसँग चाहिँ किताब छ भन्ने कन्सेप्टमा, उहाँहरूसँग किताब छ भन्ने कन्सेप्टमा चाहिँ तपाईँहरूले चाहिँ यो किताबको यो च्याप्टर पढ्नु, त्यसमा केही बुझेको छैन भने यसो गर्नु भनेर चाहिँ त्यो जे होस् यसको लागि चाहिँ टिचरले चाहिँ त्यो ग्रुपको चाहिँ स्टुडेन्टको लिस्ट हरेक टिचरसँग हुनै पर्यो, त्यो गर्ने। सेकेन्ड ग्रुप चाहिँ के थियो भन्दा रेडियो र एफएमको पहुँच भएकाहरूलाई त्यो ग्रुप उहाँहरूले चाहिँ यो रेडियो र जुन इन्टरनेट छैन तर रेडियो र एफएम रेडियोहरूको चाहिँ पहुँच भएकाहरूले चाहिँ तपाईँहरूले चाहिँ यो पाठ अहिले आउँदैछ, यति बजे आउँदैछ भनेर चाहिँ क्लोजर युजर ग्रुपको जुन यो फोन नम्बर फ्री कल छ त्यसबाट चाहिँ यसको बारेमा जानकारी गर्ने। अनि त्यसपछि यो एफएम त्यो टाइममा जुन पाठ प्रसारण हुन्छ त्यो पाठ प्रसारण भइसकेपछि टिचरले चाहिँ त्यो ग्रुपको आफ्नो स्टुडेन्ट जस्तै 10 जना हुनसक्ला, 15 जना होला, त्यो ग्रुपको आफ्नो स्टुडेन्टलाई चाहिँ कल गरेर चाहिँ तपाईँले चाहिँ के के बुझ्नु भएन भन्ने कुरा चाहिँ सोध्ने त्यो थियो। तेस्रो भएको छ ती पाठहरू चाहिँ तपाईँहरूले चाहिँ भनेर चाहिँ आफ्नो ग्रुपको मतलब यो क्लासको विद्यार्थीहरूलाई भन्ने, त्यसपछि उहाँहरूले चाहिँ त्यो क्लास हेरिसकेपछि टिचरले गर्ने। अर्को चाहिँ फेरि कम्प्युटर चाहिँ भएको तर अनलाइन भन्दा उहाँहरूलाई चाहिँ टिचरले डाटा डाउनलोड गर्ने, त्यसपछि उहाँहरूको चाहिँ कम्प्युटरमा चाहिँ यो डाटा पुर्याउने, त्यसपछि सियुजी कल जुन चाहिँ फ्री हुन्छ त्यसैले चाहिँ त्यो कलबाट चाहिँ तपाईँले त्यो हेर्नुभयो के छ भनेर चाहिँ त्यो सोध्ने भनेर चाहिँ सियुजीको चाहिँ जस्ट हामीले चाहिँ डाटाकै मात्र चाहिँ कन्सेप्टमा चाहिँ गएको थिएनौँ, अरू पनि धेरै कन्सेप्ट थियो। अनि इन्टरनेट र अब सूचना प्रविधिको पहुँच भएकाहरूलाई त हामीले चाहिँ डाटाबाटै हामी क्लास पनि लिन सक्छौँ। त्यही भएर चाहिँ हामीले चाहिँ यो डाटाको चाहिँ 5 जिबी मात्र डाटा प्याक बनाएका थियौँ। धेरै त्यो 5 जिबी भनेको धेरै कम हो, किन भन्दा विद्यार्थीहरू सङ्ख्या धेरै छन्, सबैलाई चाहिँ यो युज नहुन सक्छ, किनभने सबैसँग स्मार्टफोन पनि नहुन सक्छ, कसैले चाहिँ एफएमबाट पनि युज गर्न सक्छ, कसैले टेलिभिजनबाट पनि युज गर्न सक्छ। एफएम टेलिभिजनलाई चाहिँ युज गर्नको लागि चाहिँ के गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ विद्यालयमा सञ्चार सञ्चारीकरण कार्यविधिमा पनि के के गर्ने भनेर कम भएको कारण फेरि कस्तो भयो भन्दा सबै जसले चाहिँ अब इन्टरनेटको युज गर्दैन उसको चाहिँ डाटा अर्कोमा चाहिँ फेरि राख्न पनि नमिल्ने भएर चाहिँ त्यो फेरि सबैलाई चाहिँ 9 जिबी हामीले चाहिँ कार्यविधिमा 9 जिबी मात्र 5 जिबी लेखेका छौँ, तर पनि टेलिकम नेपाल टेलिकमबाट चाहिँ सुविधा त भएको छ। त्यसरी चाहिँ यो ऊ भयो। तर अब यति यो गर्दा पनि हामीलाई अर्को पनि समस्याहरू थिए कि यसमा। क्लोजर युजर ग्रुप त बन्यो, तर पुरै स्कुलभरिको एउटा ग्रुप बनेपछि टिचरले आफ्नो कक्षागत अनि विषयगत फेरि यो छ नि ग्रुप बनाउनु पर्ने हुन्छ कि यसमा चाहिँ, किन भन्दा विषयगत मात्र पनि होइन, यो वर्गीकरण अनुसार पहुँचका आधारमा पनि फेरि ग्रुप बनाउनु पर्ने हुन्छ। जस्तै अब केही पनि पहुँच नभएकाहरूलाई चाहिँ एउटा ग्रुपमा राखेर फोन गर्नुपर्ने हुन्छ, किन भन्दा उहाँले चाहिँ फरक फरक हरेक विद्यार्थीलाई चाहिँ फरक फरक फोन गर्न चाहिँ सकिन्न। फेरि अब रेडियो टेलिभिजन त्यसपछि यो फरक वर्गीकरण जुन समूह छ त्यसको लागि फरक फरक नै गर्नुपर्ने भएर चाहिँ क्लोजर युजर ग्रुप चाहिँ कक्षागत विषयगत मात्र नभइकन पनि फेरि यो हामीले बनाएको समूहगत पनि बन्नुपर्ने देखिएको थियो कि त्यति बेला। त्यो नभएर पनि टिचरले चाहिँ यसलाई सञ्चालन गर्न हामीले जुन कन्सेप्टमा चाहिँ गयौँ त्यो अनुसार चाहिँ सञ्चालन गर्न चाहिँ अलिक अप्ठ्यारो भयो। अर्को कुरा चाहिँ अब त्यसरी ग्रुप बनाइ पनि कन्फरेन्स कल नभइकन हरेक विद्यार्थीलाई फरक फरक कल गर्नुभन्दा पनि एकैचोटि जाँदा चाहिँ सजिलो हुने भयो। त्यसैले कन्फरेन्स कलको चाहिँ फेसिलिटेट भएन। फेरि कल त राख्नुभएको छ, तर 6 जनाको कि कति राख्नुभएको छ उहाँले होइन, 6 जनासम्मको चाहिँ कन्फरेन्स कलको चाहिँ गर्न मिल्ने गरी गर्नुभएको छ। अनि त्यसलाई चाहिँ हामीले चाहिँ नेपाल टेलिकमसँग यसलाई चाहिँ के गर्न मिल्छ भनेर उहाँसँग कुरा गर्दा 20 जनासम्म पनि गर्न त मिल्छ, तपाईँहरूले चाहिँ यसलाई चाहिँ प्रोसेस गर्नु पनि भन्नुभएको थियो। अनि हामी पनि प्रिपेयर नभएको हो यो चाहिँ, अब 20 जनाले नै पुग्ने पनि हो कि होइन फेरि होइन। त्यसपछि चाहिँ यसलाई चाहिँ फेरि पछि पछि हुँदै गएपछि घट्दै गयो, यसको युजेस पनि घट्दै गयो। अर्को कुरा चाहिँ नेपाल टेलिकमले बल्क एसएमएसको जुन बल्क एसएमएस पनि एकदमै इम्पोर्टेन्ट छ। फेरि बल्क एसएमएस किन इम्पोर्टेन्ट, गृह कार्य अनि त्यो गृह कार्यको मतलब यो के अरे पाठशाला बल्क एसएमएस चाहिँ एकदमै जरुरी थियो। अनि बल्क एसएमएस चाहिँ फ्री नै गर्नुपर्छ, एसएमएस सबै फ्री हुनुपर्छ भनेर चाहिँ भन्यो, तर बल्क एसएमएसको चाहिँ फेसिलिटी जुन चाहिँ थियो त्यो फेसिलिटी चाहिँ सायद कुनै पनि स्कुलले चाहिँ युज गरेन होला। त्यो चाहिँ जुमबाट अथवा अरू गुगल एपहरूबाट चाहिँ क्लास सञ्चालन गर्नको लागि चाहिँ 5 GB चाहिँ छुट्याएर अनि लर्निङ पोर्टललाई चाहिँ फ्री गर्ने भनेर भनेपछि फ्री हुने भएकोले उहाँहरूले चाहिँ 9 GB दिनुभएको छ। त्यसमा पनि ठिकै थियो। तर हाम्रो लर्निङ पोर्टल चाहिँ के थियो भन्दा त्यसमा समस्या हामीले पनि अनएक्सपेक्टेड थियो त्यो टाइमको चाहिँ।
जम्मा जम्मा कति कति जिबी चाहिँ कति जिबी भयो भने चाहिँ एउटा भनौँ न विद्यार्थीको लागि पर्याप्त सिक्नको लागि हुनसक्छ भन्ने कुरो। 9 नै जिबी किन हुनु पर्यो हो, 5 जिबी किन हुनु परेको हो, अथवा त्योभन्दा बढी हुनुपर्ने थियो कि कम हुनुपर्ने थियो कि, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न सर।
त्यो चाहिँ अब चाहिँ ठ्याक्कै भन्नु पर्ला, उहाँले चाहिँ हाम्रो लर्निङ पोर्टल मात्र युज गर्ने हो भने पनि हामी भन्न सक्दैनौँ कि, किनभने हाम्रो लर्निङ पोर्टलमा लर्निङ सम्बन्धी जुन डकुमेन्टहरू छ, डकुमेन्ट ठिकै छ, तर हाम्रोमा भिडियो अथवा कुनै अडियो सामग्री उहाँहरूले हेर्ने भयो भने त्यो अनएक्सपेक्टेड नै हुन्छ कि। किनभने भिडियो हामीले हाम्रो पोर्टलबाट भिडियो खास हेरिहाल्यो भने त्यसपछि 4 GB 1-2 घन्टामा, यो 4 GB भनेको त 5 GB भनेको त 1-2-3 घन्टा उहाँले चाहिँ त्यो भिडियो हेरेपछि पनि गइहाल्छ। त्यही भएर हामीले सोचेको पनि थियो अहिलेको लागि चाहिँ हाम्रो भिडियो जुन चाहिँ डाटा हाई डाटा मतलब जाने खालको कन्टेन्टलाई चाहिँ डिसेबल गर्ने हो कि भनेर पनि सोच्यौँ, तर त्यो पनि अलि ऊ भएन क्या त्यति बेला। किन भन्दा कसैले चाहिँ त्यो हेर्नै चाहेको थियो भने चाहिँ त्यसलाई हेर्न पाएन नि फेरि। जसको चाहिँ अब मतलब होम फाइबर कनेक्टेड छ अथवा एडिएसएल केही छ भने उहाँले चाहिँ हेर्न चाहनुहुन्छ होला, तर उसले पनि हेर्न फेरि नपाइने।
र अब म यो फ्लोर ओपनको लागि म अनुरोध गर्छु। अनि र धेरै जस्तो जसलाई जिज्ञासा छ यहाँले चाहिँ एकदम छोटोमा, लामो लेख्नुभयो भने मैले यो च्याट बक्स पढेर पनि सुनाउन सक्दिनँ, एकदम छोटोमा यहाँहरूको आफ्नो जिज्ञासा च्याट बक्समा पनि राख्नु सक्नुहुनेछ। हजुर सर, हजुर भन्नु।
अनि यसको बारेमा धेरै कुरा प्रश्न वैकुण्ठ सरले पनि पारिदिनु भयो र उहाँलाई पनि अब व्यक्तिगत रूपमा भयो विद्यालयको तर्फदेखि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र हामीले यो सियुजी फोन सिम लिनलाई हामीले कार्यविधि मङ्सिरमा पेस भएको छ भन्ने सरकोबाट त्यहाँ मैले अलिकति त्यो नेटको डिस्टर्बेन्सले हो कि जस्तो लाग्यो। र हामीले चाहिँ यो दसैँभन्दा कार्तिक 2 गते, कार्तिक 2 गते लिएर आएर हामी त्यो दसैँको 5 दिन भ्याकेसन थियो, त्यहाँभन्दा पछाडि हामीले यसलाई युज गरिसकेका थियौँ कि सर।
ठिक छ सर, त्यो यो भयो। अब अरू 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 सहभागीहरूको कुरो सुनौँ न, जस्तो गाउँपालिका अथवा नगरपालिकाको शिक्षा प्रमुखज्यूहरू आउनुभएको छ। गोपाल सर, यहाँले देख्नुभएको छ?
मैले देखिरहेको छैन सर।
हजुर हजुर
मैले हात उठाइहालेँ तपाईँको कुरा गर्दा एउटा सानो कुरा सोधिराख्नु न। यो एनटिसीको साथीहरूले अघि सरले भन्नुभएको थियो कि यो 66वटा जिल्लामा छ नि 4G को सेवा अलरेडी छ होइन। अब जहाँ चाहिँ 4G को सेवा छैन, यदि आवश्यक छ भने त्यहाँ चाहिँ कसरी एप्लाई गर्ने होला त्यो 4G को सुविधा पाउनको लागि?
हजुर, मधुसूदन सर, र यसको जवाफ हजुरले दिइहालौँ न त। हजुरले
हजुर
हामीले एउटा सर्वे जस्तै गरेका थियौँ यो पाठशाला सियुजीको बेलामा।
हजुर।
नेपालमा 27,000 भन्दा बढी सार्वजनिक विद्यालयहरू रहेछन्। 27,000 मध्ये लगभग हामी यो 4G सञ्चालन चाहिँ अहिले हामी लगभग प्रोजेक्ट सकिन अब 5-6 महिना मात्र बाँकी छ। यदि यो कोरोनाले नर्मल रूपमा ल्याउनु त्यो बेला चाहिँ हामी लगभग सबै ठाउँमा पुग्ने जस्तो देखियो, पुग्छौँ हामी, टेन्टेटिभ पुग्छौँ। यदि कुनै कुनै एक दुई ठाउँ त्यस्तो छुटपुट रहिहाल्यो भने पनि हामी तपाईँहरूले त्यस्तो ठाउँबाट हामीलाई यो ठाउँमा चाहिँ नेटवर्क भएन, कभरेज भएन भनेर भन्यो भने हामी त्यो ठाउँमा चाहिँ तदारुकता साथ हामी त्यहाँ बिटिएस लगाएर हाम्रो टावरहरू लगाएर राख्ने नै छौँ। अब तपाईँहरूलाई यो सायद नेटवर्कै नहुने ठाउँ त ज्यादै कम नै होला नेपालमा, अब त्यो त छैन नै, लगभग एकदम कम छ। बरु 4Gकै नेटवर्क नहुन सक्ने चाहिँ छ अझै। अब हामीलाई त 5-6 महिना लाग्छ, त्यसपछि त तपाईँले जताततै इन्टरनेट पाइहाल्नुहुन्छ। अहिले हामीसँग 4Gको रिसोर्स नै तपाईँहरूले कसरी युज गरिदिनु होला भनेर हामीले तपाईँहरूलाई विभिन्न अफर दिरहेको कारणै त्यही हो क्या। अहिले अब हामीले विभिन्न जस्तै तपाईँहरूले अहिले एनटिएकै डेटा यदि तपाईँहरूले हेर्नुभयो भने हामीसँग 84% इन्टरनेट डेन्सिटी छ क्या, र 90%भन्दा बढी व्यक्तिसँग स्मार्टफोन भएको बेलामा हामीलाई तपाईँले जति धेरै रिसोर्स युज गरिदिनु भयो त्यति सजिलो हुन्छ। त्यसमा हामीले त्यतैतिर हामी लागिरहेछौँ।
मधुसूदन सरले भन्नुभएकोमा गोपाल सरलाई चित्त बुझ्यो होला, जिज्ञासा शान्त भयो होला पक्कै पनि। र अब मैले यहाँ जिज्ञासा नै लिन चाहिरहेको छु। कुमार प्रसाद खतिवडाले हात उठाउनु भएको छ, त्यसपछि पुष्पराज तिमल सिन्हाको हात उहाँलाई म टाइम दिन्छु। कुमार सर।
सम्पूर्णमा नमस्कार। म कुमार प्रसाद खतिवडा, मेलम्ची नगरपालिका सिन्धुपुराना गाउँ माध्यमिक विद्यालय।
यो सियुजीमा सिम कार्ड चाहिँ नयाँ लिनुपर्ने कि पुरानो सिम कार्डलाई नै एक्टिभेट गराउन मिल्ने के छ? यो पुरानो नम्बरलाई नि के हो भनेर मैले जिज्ञासा राख्न चाहेँ।
हजुर, मधुसूदन सर।
हजुर, हस् हस्। मैले यहाँ उहाँले भन्नुभयो, यहाँ अर्को एकजनाको मैले च्याटमा पनि देखिरहेको छु, यहाँ सियुजी प्रयोग कसरी गर्ने र खर्च कति लाग्छ भने सबै दुईवटा कुराको एकैचोटि म जवाफ दिन्छु होइन। यो सियुजी भने चाहिँ क्लोज युजर ग्रुप भने चाहिँ तपाईँहरूले एउटा आफ्नो विद्यालयमा चाहिँ तपाईँहरू जतिजना शिक्षक र विद्यार्थी र एकजना अभिभावक, तपाईँहरू सबैलाई हामी एउटा ग्रुपमा राख्छौँ। त्यो ग्रुपमा राखिसकेपछि चाहिँ त्यो ग्रुपमा तपाईँहरू जतिजना 500जना, 1000जना, 100जना, 200 जतिजना हुन्छ तपाईँहरू बिचमा अनलिमिटेड कल, तपाईँले एकले अर्कालाई फोन गर्दा पैसा लाग्दैन, अनलिमिटेड भोइस कल भने त्यो। अनि त्यसपछि अर्को चाहिँ तपाईँले यो हाम्रो शिक्षा मन्त्रालयको learning.cehrd.edu.np मा चाहिँ 8 जिबीसम्म डेटा एक्सेस गर्न पाउनुहुन्छ एक महिना 30 डेजसम्मको लागि। अनि मेन डेटा तपाईँले अरू फेसबुक अरू केही सोसियल मिडियाहरू चलाउनु पर्यो अथवा अरू केही गर्नु पर्यो भनेदेखि 1 जिबी डेटा हामीले छुट्याइदिएका छौँ। र एसएमएस चाहिँ त्यो ग्रुपभित्र तपाईँहरू जतिजनाको एउटा स्कुलको जतिजना ग्रुप हुनुहुन्छ त्यो ग्रुपभित्रको चाहिँ 100वटा एसएमएस चाहिँ तपाईँले पठाउनु पाउनुहुन्छ भनेदेखि अर्को बल्क एसएमएस पनि छ। बल्क एसएमएस चाहिँ तपाईँहरूको ग्रुप जतिजनाको ग्रुप छ इन्टु 3 इन्टु 30 गरेर हामीले त्यो चाहिँ बल्क एसएमएस पनि दिइरहेछौँ। र अर्को चाहिँ तपाईँले चाहिँ यो सिम कार्ड चाहिँ यदि तपाईँहरूसँग भइरहेको सिम कार्ड छ भनेदेखि तपाईँले युज गरेर सिम कार्ड छ भनेदेखि त्यो सिम कार्डको नम्बर हामीलाई पठाइदिएपछि तपाईँहरूको विद्यालयको लेटर प्याडमा चाहिँ यो यो नम्बर भनेर तपाईँले लेखेर पठाइसकेपछि हामी त्यसलाई प्याक अप्लाई गरिदिन्छौँ, यो सियुजी प्याक अप्लाई गरिदिन्छौँ। यदि होइन तपाईँहरूसँग सिम कार्ड छैन भनेदेखि तपाईँले नेपाल टेलिकमको सिम कार्ड प्राप्त गर्ने फर्म, नागरिकताको तपाईँको आइडी कार्ड, प्यारेन्ट्सको नागरिकता र एउटा फोटो तपाईँले त्यति हामीलाई बुझाएपछि हामी तपाईँलाई निःशुल्क सिम कार्ड दिन्छौँ।
भनेपछि भएको सिमलाई रजिस्ट्रेसन गर्नु पर्यो होइन सर?
भएको सिमलाई रजिस्ट्रेसन गर्नु पर्यो अनि नभएको सिम कार्ड चाहिँ नयाँ निःशुल्क पाइयो।
हस् हस् हस्, धन्यवाद। अर्को जिज्ञासा लिन चाहन्छु मैले यहाँ पुष्पराज तिमल्सिना सरको हात उठिराखेको छ।
हजुर सर नमस्कार, म पुष्पराज तिमल्सिना, सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वडा नम्बर 5 रत्नराज्य माध्यमिक विद्यालयको प्र। मैले अलिकति बुझ्न खोजेको चाहिँ अब हामीलाई अलि धेरै सिम चाहिने देखियो। हामीसँग लगभग लगभग 750 जति स्टुडेन्ट हुनुहुन्छ र यो असाध्यै रिमोट एरियामा छ। नेपाल टेलिकमको त्यो सिग्नल एकदम विक छ, पहिलो कुरा त्यो छ। दोस्रो कुरा अब यो धेरैवटा सिम लिनको लागि प्रोसेस के छ? हामी कहाँ एउटा सिम लिन जाँदा हामीलाई नागरिकता चाहिने अथवा फोटो चाहिने प्रक्रिया छ। अब लगभग हामीलाई 400-500 जति सिम लिनु पर्यो भने यो एकैपटक लिन मिल्ने सुविधा मिल्छ कि मिल्दैन, हुन्छ कि हुँदैन, यसको प्रक्रिया के छ, यो बुझ्न पाए हुन्थ्यो भनेर। हजुर
हस्, धन्यवाद। अब यो सन्दर्भमा म अहिले मधुसूदन सरको पछि कुरो लिन्छु। मैले एनसेलको तर्फबाट हाम्रो सुशील सरबाट अलिकति प्रश्न हुन चाहन्छु।
सो मैले अघिको उहाँको प्रश्नमा भन्दाखेरि स्कुलको नाममा यदि त्यहाँको नेटवर्क राम्रै छ भने, एनसेलको नेटवर्क मैले यो ठ्याक्कै एरिया त थाहा भएन, तर त्यहाँ नेटवर्क ठिक छ, हजुरलाई चित्त बुझ्दो छ भने हामी स्कुलको नाममा पनि सोझै सिम दिन सक्छौँ। र भोलिको दिनमा किनभने हजुरले सही कुरा आज एउटा ठुलो समस्या के पनि भइरहेछ नि, डिस्ट्रिब्युसन अफ सिम कार्ड पनि एउटा समस्याको विषय छ। मान्छेलाई थाहा नहुने, अब कन्फिडेन्स नहुने के हो भनेर, अनि उहाँहरूले चाहिँ कसैले चाहिँ सजिलो बनाइदिए हुन्थ्यो, कसैले चाहिँ अभिभावकको रूप लिइदिए हुन्थ्यो भनेर चाहिँ स्टुडेन्टहरूको धेरैको हामीलाई पनि आएको छ। त्यसमा स्टुडेन्ट र भन्नाले स्कुलमै खोज्छन् उहाँहरूले, किनभने कतिजना स्टुडेन्टको बुझाइ के छ भने स्कुलहरूको रिक्वायरमेन्ट भन्ने पनि एउटा गलत बुझाइ छ, जबकि स्कुलहरूले पनि आफ्नो स्टुडेन्टलाई सकेसम्म राम्रो होस् भनेर गर्न खोज्नु भएको। सो हामी स्कुलको नाममा दिन सक्छौँ सर। अनि भोलि यदि स्कुलले चाहिँ सर्टन टाइमपछि यो चाहिँ ओनरसिप लिन चाहँदैनौँ भन्यो भने हामीले त ओनरसिप ट्रान्सफर गर्ने पनि फेसिलिटी छ, त्यो पनि गरिदिन सक्छौँ। जब जब सहज हुँदै जान्छ अनि ती स्टुडेन्टहरूले प्यारेन्ट्सहरूले आफ्नो नजिकको सेन्टरमा गएर आफ्नो नाममा सिम पनि गर्न सक्ने पनि फेसिलिटी गर्न सक्छौँ। ओभरअलमा यसरी बुझौँ कि सर, हामीले एज एन अपरेटर दुवैजना अपरेटरले गर्न नसक्ने भन्ने कुराहरू कम छन्। यसमा चाहिँ सबभन्दा ठुलो चिज यो सबै समूहहरूले बुझिदिनु पर्ने यहाँ चाहिँ कन्टिन्युस डिस्कसन र एजुकेसन को पार्टमा देख्छु क्या सर। हामीले पनि अहिले एक वर्षमा जति पनि धेरै प्राइभेट स्कुल र कति सरकारी स्कुल, तर निजी क्षेत्रमा धेरैजना लिनु भएको छ हाम्रो सिम, र धेरै कन्भर्सेसन र धेरै डिस्कसन चाहिने, किनभने अघि भने जस्तो ट्राइङ्गुलर कुरा छ र एजुकेसन र लिँदाखेरि चाहिँ कसरी सिम प्रयोग गर्नेदेखि लिएर कहाँ लिनेदेखि लिएर नेक्स्टचोटि के गर्ने भन्ने यति धेरै एजुकेसनको खाँचो हुन्छ। स्कुलहरूसँग लिएर मात्र पुग्दैन, त्यो त एउटा खालि लिने मात्र प्रविधि हो, चिज हो। यो चिजलाई सक्सेसफुल गर्नुपर्ने हो भने पोस्ट यो चाहिँ यो सिम लिएपछिको धेरै पछिको कार्यक्रम छ, जुन हामीले अहिले कतिपय भनौँ न, यो जति पनि संयन्त्र हुनुहुन्छ, उहाँहरूलाई हामीले बेला बेलामा एजुकेट गरेर आउँछौँ जति सकिन्छ हाम्रो तर्फबाट। सो यो दुइटै चिजहरूलाई चाहिँ हामीले याद गरौँ सर। सो सरको पनि एन्सर गरेँ मैले, सँगसँगै एउटा चाहिँ एउटा इनपुट पनि दिएँ सर। धन्यवाद।
हस्, धन्यवाद सुशील सर। यहाँ अब म यो च्याट बक्समा पनि निकै जिज्ञासाहरू आएका छन्, जस्तै निर्मला पोखरेलले लेख्नुभएको छ, सियुजीमा इन्ट्री भएको सिमबाट अरू नम्बरमा कल गर्न मिल्छ कि मिल्दैन भनेर पनि सोध्नु भएको रहेछ। यहाँ प्रकाश ढकालजीले लेख्नु भएको छ त्यस्तै, student do not have citizenship card। उहाँले गजबको प्रश्न उठाउनु भएको छ, how they can apply for SIM भनेर उहाँले चाहिँ प्रश्न गर्नुभएको छ। एउटै ग्रुपमा एनसेल र एनटिसी दुई खाले सिम रजिस्ट्रेसन गर्न मिल्छ कि मिल्दैन सर भनेर भीमबहादुर भनेर नाम राख्नुभएको छ, भीमबहादुरले सोध्नु भएको छ। टेलिकमको के छ, एनसेलको नेट कनेक्सन छैन है भनेर पुष्पराज तिमल सिन्हाले लेख्नुभएको रहेछ, यहाँ त्यो लेख्नुभएको रहेछ। जस यहाँको जिज्ञासा जे जस्तो छ त्यो यहाँ राख्न पनि सक्नुहुन्छ र यहाँबाट पनि सोध्न सक्नुहुन्छ। मैले यो महिला आवाज चाहिँ त्यति सुनेको छैन, यो सहभागीहरूबाट महिलाको पनि भोइस सुन्नु पर्यो, मैले रिक्वेस्ट गरेँ। र खास गरी गाउँपालिकाको शिक्षा प्रमुखज्यूहरू कोही आउनुभएको छ? जुगल गाउँपालिकाबाट को आउनुभएको छ भन्नु सर?
हजुर नमस्कार यहाँहरू सबैलाई।
गोपाल सर, हजुर गोपाल सिंह
जुगल गाउँपालिकाबाट। अब यो विषयमा रकम यताउति केही उही छैन हामीलाई नि। अब यही नोटिस आएको कुराहरू चाहिँ हाम्रो नि यहाँ ग्रुप छ, हेडमास्टर ग्रुप, टिचर ग्रुपहरू, हामीले त्यहाँ सेयर गर्ने अनि मिटिङहरूमा आजको यो लिङ्कहरू मैले सबैलाई पठाइदिएको थिएँ, फर्म भर्नलाई पनि अब मेल फरवर्ड गरेर यो विषयमा अब गर्न सकिन्छ कि सुरुवात गर्ने चरणमा हो। अहिलेसम्म यो विषयमा हामीले केही पनि सुरुवातै गरेका छैनौँ सर।
भनेपछि सियुजीको सन्दर्भमा यहाँहरूको छलफल हुन बाँकी नै छ?
छलफल हुन बाँकी नै छ सर। अब सरहरूसँग यही हेडमास्टर ग्रुपमा, टिचर ग्रुपमा चाहिँ हामीले छलफल गरेका छौँ, योबाट सम्भावना के होला, यहाँ नेट त चल्दैन, अब फोनबाटै चाहिँ सकेला कि केही भन्ने हो। एक दुईवटा स्कुलभन्दा बाहेक अन्त हाम्रो नेटको पहुँच छैन यहाँ। त्यो कारणले गर्दा नि अब सुरुवात गऱ्यौँ भने केही चाहिँ होला कि भन्ने छलफलकै चरणमा छौँ सर हामी चाहिँ अहिलेसम्म।
हजुर धन्यवाद। डोर विक्रम सर एकदमै राम्रो स्कुलको हेड सर हुनुहुन्छ, उहाँ आफै पनि उदाहरणीय हुनुहुन्छ। सर यहाँको कुरो सुनौँ, डोर विक्रम श्री सर।
मैले के सोध्न चाहेको भने यो सियुजी सेवाबाट सिम प्राप्त गरेको स्टुडेन्टहरूले अनलाइनमा पढ्नको लागि डेटा ल्याउने सुविधा त्यसमा हुन्छ कि हुँदैन, अथवा त्यो सिएचआरडीको पोर्टलमा भएको पढ्नलाई मात्रै त्यो डेटा पुग्ने हो कि त्यो कति जिबी भन्ने, अथवा स्कुलले सञ्चालन गरेको अनलाइन क्लासहरूमा पनि प्रवेश गर्नका लागि उसले डेटा प्याकेज लिन पाउँछ कि पाउँदैन, त्यो सुविधा छ कि छैन भनेर मैले यो मिस गरेको छु। उहाँ सरहरूले भन्नुभयो कि भएन, मैले छुट्याएको छु।
एकदम धन्यवाद, एकदम नयाँ प्रश्न पनि गर्नुभयो। यो सन्दर्भमा हाम्रो मधुसूदन सरले जवाफ दिनुहुनेछ।
हस्, मैले यहाँ अहिले तपाईँले सोध्नुभयो तिन चारवटा क्वेसन कलेक्ट गरिरहेको छु, म यसको वान बाई वान एन्सर दिन्छु। जस्तै अरूमा कल गर्न मिल्छ कि मिल्दैन भने तपाईँहरूले पाठशाला सियुजी लिइसकेपछि चाहिँ त्यो ग्रुप बाहेक अन्त कल गर्न भन्छ, तपाईँले कुनै प्याकेज लिनुभएको छ अथवा प्याकेज लिनुभएको छ भने त्यो नर्मल रेट अनुसार चल्छ। प्याकेज लिनुभएको छ भने त्यो प्याकेज अनुसार चल्छ, प्याकेज लिनुभएको छ भने नर्मल रेटमा जति टेलिकमले तपाईँले नर्मल कल गर्दा लाग्ने हो त्यति रकममा सबै थोक गर्न पाउनुहुन्छ। एउटा त्यो भयो। अर्को चाहिँ स्टुडेन्टको सिटिजनसिप छैन भन्नु, डेफिनेटली स्टुडेन्टको आइडी कार्ड हुन्छ, त्यो आइडी कार्ड अनि प्यारेन्ट्सको चाहिँ सिटिजनसिप, त्यो भन्छ हामीलाई अथेन्टिकेट गर्न सजिलो हुन्छ, भोलि यो सर्भिस चाहिँ कसैले मिसयुज नगरिदियोस् भन्नको लागि। अनि अघि नै एकजना टिचरले नि भन्नुभएको थियो हामी एकदम दुर्गममा छौँ, त्यहाँ 400, 400, 500, 600, 700 जना विद्यार्थी एकैचोटि सिम कार्ड लिन के गर्न सकिन्छ भन्दाखेरि यदि त्यो ठाउँमा नेटवर्क पक्कै नेटवर्क त छ र यदि राम्रो छैन भनेदेखि यदि त्यस्तो केही समस्या छ भने हामीलाई खबर गर्नुहोस्, हामी त्यो ठाउँमा नेटवर्क पुऱ्याउँछौँ, राम्रो अलिक कमजोर छ भने अझ राम्रो बनाउँछौँ, नभए नयाँ थप्छौँ नै। अनि सिम कार्ड लिनलाई चाहिँ यदि 500, 600 त्यस्तो जना हुनुहुन्छ भने तपाईँले हाम्रो नजिकको कार्यालयमा खबर गर्नुहोस्, नजिकको कार्यालय गएर त्यहाँ सिम कार्ड तपाईँले वितरण गर्नुहुन्छ। तपाईँले भएको डकुमेन्ट, एप्रोप्रिएट डकुमेन्ट तपाईँले खोजेर राख्नु पऱ्यो विद्यालयमा, अनि हाम्रो अफिस नै आएर तपाईँलाई सिम कार्ड दिन्छ, त्यसमा कुनै समस्या हुँदैन। अनि अर्को चाहिँ एउटै ग्रुपमा एनटिसी र एनसेल मिल्छ मिल्दैन भने यो चाहिँ मिल्दैन आजसम्म, यो चाहिँ मिल्दैन नै होला। र अर्को चाहिँ इन्टरनेटको पहुँच, यदि कुनै ठाउँमा इन्टरनेट त्यस्तो छैन भनेदेखि चाहिँ तपाईँले हामीलाई टिपाउनुहोस्। हाम्रो आजकल त सोसियल मिडिया पनि छ, सोसियल मिडियामा लेखे पनि हुन्छ, नभए हाम्रो नजिकको कार्यालयमा चाहिँ तपाईँले यो ठाउँमा हामी बसिरह, यो ठाउँमा चाहिँ इन्टरनेट छैन अथवा राम्रो इन्टरनेट छैन अथवा के छ, त्यसको फिडब्याक दिनु भने हामी त्यही अनुसारको हामी त्यस्तै डेटाबाटै फिडब्याक लिएर आजकल हामी नयाँ प्लानिङ पनि गरिरहेको हुन्छौँ, नयाँ टावरहरू पनि त्यो ठाउँमा राख्छौँ। अनि अर्को चाहिँ हाम्रो चाहिँ 3G 4G दुइटै छ। 4G हामी सबै देशभरि नै लाँदैछौँ। 3Gबाट पनि एकदमै राम्रो इन्टरनेट चल्छ। 3Gबाट पनि लगभग तपाईँले 10-15 एमबिपिएस पाइरहनुहुन्छ, 4Gबाट 100 एमबिपिएसको इन्टरनेट पाउनुहुन्छ भनेदेखि पढ्नको लागि अघि नै एकजना यहाँ डिस्कसन भइरहेको थियो, 1 घन्टा एउटा तपाईँले जुम अथवा टिम भ्युवरबाट 1 घन्टा इन्टरनेटमा मिटिङ गर्दाखेरि अहिले तपाईँको जुन हामीले जुमबाट मिटिङ गरेर 1 घन्टा चलाउँदाखेरि झन्डै झन्डै यसो डेटाबाट हेर्दा 500-600 एमबी मात्रै खर्च हुने हो क्या, खासै धेरै खर्च पनि हुँदैन। भनेपछि एक दिनमा विद्यार्थीले कति घन्टा पढ्छ, एक महिनासम्म कति लाग्छ, त्यही अनुसारको मल्टिप्लाई गरेर हामीले फ्याक्टर निकाल्न सक्छौँ। अनि अरू चाहिँ अब हाम्रो विभिन्न छ, हामीले अब सकभरसम्म अब यो सरकारले डिजिटल नेपाल फ्रेमवर्क भनेर लिएर आएको छ, त्यसमा हामीले एफटिटिएच भएको ठाउँमा एफटिटिएच पुऱ्याएरै इन्टरनेट दिने, विशेष गरी वडा कार्यालय यो जति पनि सरकारी स्वास्थ्य चौकी विद्यालय सबैमा दिने, नभएको ठाउँमा हामी 4G लगाएर 4G अथवा 3G केबाट हुन्छ, हामी सकभरसम्म सबै शैक्षिक संस्था, स्वास्थ्य केन्द्र र वडा कार्यालय यो सबैलाई चाहिँ हाम्रो एउटा इन्टरनेट डिजिटल नेपाल फ्रेमवर्कमा राखेर इन्टरनेट सर्भिस हामी चाँडै सबै ठाउँमा पुऱ्याइ नै हाल्छौँ। हस्, thank you.
हस्, धन्यवाद सर। यो हाम्रो डोर विक्रम सरले सोध्नुभएको प्रश्नको उत्तर मिल्यो। उहाँले के भन्नुभएको छ भने यो सिएचआरडीको पोर्टल मात्र हेर्न मिल्ने हो कि अरू अरू प्याकेजलाई पनि राख्न मिल्छ मिल्दैन भन्ने कुरो।
हजुर, सिएचआरडीको लागि चाहिँ हामीले 8 GB data दिएका छौँ होइन, सिएचआरडीको पोर्टल मात्रै हेर्नलाई, किनकि यो त हामीले विशुद्ध विद्यार्थीले अध्ययन गर्नको लागि भनेर बनाएको प्याकेज हो नि त। त्यही भएर हामीले 8 GB चाहिँ त्यो सिएचआरडीको वेबसाइटको लागि भनेर बनाएको हो। अनि बाँकी रहेको 1 GB चाहिँ विद्यार्थीहरूलाई अरू केही गर्नलाई अथवा गुगलमा केही आफ्नो स्टडी मटेरियल केही खोज्नलाई काम लाग्ला भनेर हामीले त्यो 8 GB plus 1 GB गरेर दियो हो।
हस्, धन्यवाद सर। यहाँ सचिन भट्टराईले लेख्नुभएको छ, हामीले हाल सम्पूर्ण शिक्षकहरूको नम्बरहरू सियुजीमा आबद्ध गराउन मिल्छ कि मिल्दैन र मिल्छ भने कसरी भनेर सोध्नु भएको छ। म यो जिज्ञासाहरू चाहिँ म पढ्दै जान्छु। त्यस्तै सुरज थापाले चाहिँ हाम्रो एरियामा नेटवर्कै छैन है भनेर भन्नुभएको छ। सहज कसरी गर्न सकिन्छ भन्ने कुरा आएको छ। अर्को नवराज सापकोटाले चाहिँ के भन्नुहुन्छ भने हेलम्बुको सबै ठाउँमा 4G चल्छ, एनटिसी वा एनसेल भनेर उहाँले त्यो जिज्ञासा राख्नुभएको छ। र यो जिज्ञासाहरू म क्रमशः पढ्दै पनि जान्छु। यो तर यो नाम बिनाको आएको छ अर्को एउटा, सर सियुजीसँगै कन्फरेन्स कल एक्टिभ गर्ने बारेमा पनि बताइदिनु है भनेर भन्नुभएको छ। यो चाहिँ कन्फरेन्स कलको विषयमा पनि प्रश्न पार्नुपर्ने भयो। अब केही केही जिज्ञासा हामी लिने नै छौँ र मैले यो अघि पनि मैले अनुरोध गरेको थिएँ, गाउँपालिका अथवा नगरपालिकाको शिक्षा प्रमुख कोही हुनुहुन्छ? अहिलेसम्म देखिएन। अब म्याडमहरू पनि त आउनुभएको होला यहाँ।
यता छैन सर, हाम्रो त यता यता बैठक थियो हेलम्बुको, उता चाहिँ हुनुहुन्छ सरहरू।
लगभग जिज्ञासा सकिए जस्तो लाग्छ मलाई। अब यहाँ सुरज थापाले लेख्नुभएको छ, हेलम्बुको घर बाहिरतिर चल्छ त्यो नि कुनै कुनै ठाउँमा घरभित्र अनि राम्रोसँग चल्दैन भनेर लेख्नु भएको छ।
सर मैले चाहिँ के जिज्ञासा राखेँ
ए हजुर हजुर, गङ्गा लक्ष्मी तिमल सिन्हा, हजुर यहाँको अलिकति परिचय दिनुहोस् त।
ए मेरो नाम गङ्गा लक्ष्मी तिमल सिन्हा, जुगल गाउँपालिकाबाट म चाहिँ स्कुलको टिचर हो सर।
कुन स्कुल भन्नुभयो?
जुगल आधारभूत विद्यालय सर, जुगल गाउँपालिकाको।
हस् हस् हस्, आफ्नो कुरो राख्नुहोस्।
हजुर सर, नेटवर्क नचल्ने ठाउँको लागि अब व्यवस्था गर्छु भन्नुभयो सरहरूले होइन, अनि मोबाइलको पहुँचै नभएको विद्यार्थीहरूको लागि चाहिँ के गर्ने होला सर?
यो प्रश्न चाहिँ हाम्रो रामचन्द्र सरपट्टि गइसकेको छ, रामचन्द्र सरले अघि पछि भन्नुहुनेछ। सुशील सर, ल यहाँले भन्नुहोला।
हजुर, अब यो नेटवर्कको विषय भनेको यो आफैमा फेरि कस्तो छ हजुर भने यो अघि मैले भने सुरुमा भने जस्तो कन्टिन्युस इम्प्रोभाइजेसनको एरियामा पर्छ। अहिले हामीले कसरी चाहिँ बुझ्नु पर्यो सुदर्शनजी वा सबैजना भने अब यो जुन हामीले प्रोग्राम गर्न खोजेको छौँ यसलाई भनौँ न सानसानो चाहिँ पिसेसमा हेर्नुभन्दा, टुक्रा टुक्रा हेर्नुभन्दा यसलाई हामीले चाहिँ जोइन्ट एउटा मुभमेन्टको रूपले लिएर जानु पनि देखिरहेको छु मैले जति पनि यहाँ कुरा बुझ्दाखेरि। यो भर्खरै सुरुवात हो। अहिले नै कुन ठाउँमा नेटवर्क छ छैन भनेर अब हामीले यहाँबाट भन्नलाई अलिकति गाह्रो छ, त्यो पर्टिकुलर ठाउँकै हेर्नुपर्ने हुन्छ। पहाडी एरियामा त्यसै पनि नेटवर्कको पहाडी एरियाको कारणले अलि थोरै च्यालेन्ज हुन्छ, त्यसैले नेटवर्क छ तर भएको ठाउँमा, रोजाएको ठाउँमा वा कुनै स्टुडेन्ट भएको ठाउँमा नहुन पनि सक्ला वा हुन पनि सक्ला। त्यो चाहिँ अहिले हामीले अलिकति अध्ययन गरेर नेक्स्ट फेजमा कुन कुन एरियामा प्रायोरिटाइज गर्ने, वा चाहिँ हामी सिएचआरडीसँग फेरि अब कन्टिन्युसली डिस्कस गरिहाल्छौँ यसपछि नै, कसरी प्रायोरिटाइज गर्दै जाने, अर्बन एरिया, सबअर्बन, रुरललाई कसरी चाहिँ हामीले एउटा चाहिँ रणनीति बनाएर प्रायोरिटाइज गर्ने तर्फमा हामीले एउटा चाहिँ एउटा प्रोग्राम बनाउला, एउटा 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 कार्यतालिकै बनाउला, एउटा चाहिँ स्ट्राटेजी बनाउला सँगै मिलेर। अहिले हामीले यो डिस्कसनमा चाहिँ मेरो इन्ट्रेस्ट, हाम्रो इन्ट्रेस्ट के छ भने हामीले कति सिरियसली यो प्रोजेक्टलाई चाहिँ लान खोजिरहेछौँ र कति महिनाभित्रमा यसलाई कार्यान्वयन गरेर कति लक्ष्य हासिल गर्ने हो त। अहिले हामी सरकारी 34 लाख विद्यार्थीको कुरा गरिरहेछौँ भने पनि अघि समग्रमा कुरा गर्दा हामी यहाँ 60, 70, 84 लाखसम्म स्टुडेन्टको हामी अहिले कुरा निकालिसक्यौँ भनेको नेपालभरि त्यति छन्। अब यसलाई कुन स्ट्राटेजीमा हामी लान जाने खोजेको र हाम्रो रोल एज एन अपरेटर त्यो स्ट्राटेजीलाई कसरी चाहिँ बेस्ट हामी चाहिँ सपोर्ट गर्न सक्छौँ भन्ने कुरालाई नेक्स्ट फेजमा गरौँला सर। तर समग्रमा मेरो सबैजनालाई मेरो अनुरोध चाहिँ यो नेटवर्क भने कन्टिन्यू इम्प्रोभाइजेसन हो। हजुरले विगतको दिन हेर्नुहुन्छ भने एकदमै कम थियो भने आज हामी धेरै ठाउँमा छौँ। हाम्रो मार्केट सेयरको हिसाबले, कस्टमरको हातको हिसाबले हजुरले पनि देखिरहनु भएको छ, सबैसँग लगभग एनसेलको सिमहरू स्टुडेन्टहरूसँग माझमा हामी असाध्यै नै लोकप्रिय छौँ, कर्पोरेटको माझमा असाध्यै लोकप्रिय छौँ। सो त्यो इस्यु नआउला भन्ने छैन, तर यो यदि यति ठुलो प्रोजेक्ट हो, समग्रमा यसलाई हामीले सबै लिएर चाहिँ सपोर्ट गर्ने हो भने यो कुनै गाह्रो कुरा चाहिँ नहोला। मेरो सबैलाई
हस्, धन्यवाद। अब हामीले यो 1.5 घन्टा होइन, 2 घन्टा हुने स्थिति भएको छ, तर जे भए पनि हाम्रो यो छलफल चाहिँ एकदमै प्रभावकारी भएको छ। त्यो भएर पनि मैले लम्ब्याउँदाखेरि पनि यसलाई चाहिँ हामी सबैले यसलाई अन्यथा ठानेका छैनौँ। र अब यो हामीले मधुसूदन सरको कुरो पनि सुन्यौँ, सुशील सरको पनि कुरा सुन्यौँ, अब रामचन्द्र सरको कुरा हामीले सुन्नुपर्नेछ। सन्तोष पौडेल पर्वतबाट उहाँले के सोध्न चाहिराख्नु भएको छ, उहाँको एकदम छोटोमा यहाँले सोध्नु होला। रोशन गाउँलेजीले पनि केही सोध्न खोज्नु भएको छ। ल, अब दुईजनाको हामी कुरो सुन्छौँ र त्यसपछि चाहिँ रामचन्द्र सरको कुरा सुनेर सकेर अनि त्यसपछि हामी कार्यक्रमलाई सक्ने नै छौँ।
नमस्कार, श्री पूर्णेश्वर माध्यमिक विद्यालय पर्वत।
हजुर हजुर।
एउटा मेरो जिज्ञासा चाहिँ एउटा घरमा त 3-4 जना बच्चाहरू हुन्छ, अब तिनीहरूले सिम कार्ड अभिभावकको एउटा परिचय पत्रले तिनीहरूले लिन पाउने सिम कार्ड कतिवटासम्म हो भन्ने मात्रै।
हस्, धन्यवाद। रोशनजी उहाँ पत्रकार हुनुहुन्छ, शिक्षा पत्रकार हुनुहुन्छ।
नमस्कार, म रोशन गाउँले, म शिक्षा पत्रकार समूहको सचिव। अलिकति सन्तोष सरले पनि कुरा उठाउनु भयो। मेरो कुरा चाहिँ जस्तो एउटा घरमा एउटा मात्र मोबाइल हुन्छ, विद्यार्थी 3-4 जना हुन सक्छन्, अनि एउटै मोबाइल अब विद्यार्थीहरूको त फरक फरक समूह होला, अनि फरक फरक समूहमा एउटै मोबाइल चाहिँ सियुजीमा त्यो ऊ हुन सक्छ कि सक्दैन, सदस्य हुन सक्छ कि सक्दैन। र अर्को कुरा चाहिँ जस्तो 9 जिबी डाटाले पुगेन भन्ने कुरा प्रष्टै भयो। अब यसलाई चाहिँ 90 जिबी या 50 जिबी बनाउनलाई कसले के गर्नु पर्ला, टेलिकमले के गर्नु पर्ला, अब हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले के गर्नु पर्ला, यो विषयमा चाहिँ प्रश्न हुन चाहन्छु। हस्, धन्यवाद।
हस् हस् रोशनजी, रोशनजीको प्रश्नलाई पक्कै पनि रामचन्द्र सरले टिपोट गरिराख्नु भयो होला, यहाँले उत्तर दिनुहुने नै छ। त्योभन्दा अगाडि मधुसूदन सरले थप प्रश्न पार्न चाहिराख्नु भएको छ। मधुसूदन सर।
सबै शिक्षक एउटै स्कुलको सबै शिक्षकले कनेक्ट गर्न सक्छौँ, तर भिन्न भिन्न स्कुलको जस्तै दार्चुलाको शिक्षक र उता ताप्लेजुङको शिक्षकले चाहिँ हामी जोड्न सक्दैनौँ, एउटा स्कुलमा रिलेट हुनुभएको शिक्षकलाई जोड्न सक्छौँ, एउटा कुरा त्यो। अर्को चाहिँ जुन ठाउँमा नेटवर्क छैन त्यो ठाउँमा हामीले तपाईँले टिपाउनु भने हामी त्यो ठाउँमा नेटवर्क अप्टिमाइज गरेर गर्छौँ। नेटवर्क भनेर चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि त कन्टिन्युस इम्प्रुभमेन्ट हुने प्रविधि हो, त्यस कारणले हामी सधैँ नै यो राम्रो बनाउँदै नै जानेछौँ। अनि अर्को चाहिँ एउटा घरको चाहिँ अहिले भर्खरै प्रश्न आएको थियो, एउटा घरको चाहिँ धेरैजना विद्यार्थी हुँदाखेरि प्रत्येक विद्यार्थीले तपाईँले निःशुल्क सिम कार्ड पाउनुहुन्छ, प्रत्येक विद्यार्थीले निःशुल्क सिम कार्ड पाउनुहुन्छ भनेदेखि यो समस्या रहँदैन। अब यति भन्दै गर्दाखेरि आजको मेन विषयको चाहिँ म एक लाइन चाहिँ के भन्छु भनेदेखि नेटवर्क पुगेन त्यो ठाउँ हामी नेटवर्क दूरसञ्चार सेवा प्रदायकले नेटवर्क पुऱ्याउँछ नि, किनकि यहाँ बिजनेस पनि जोड्याउँछ, हरेक कुरा जोड्याउँछ, एउटा सामाजिक दायित्व पनि जोड्याउँछ, यो गर्छौँ नै। तर पनि हामीले अहिले मैले सुरुमा उठाएको विषय चाहिँ झन्डै झन्डै 34 लाख विद्यार्थी मध्ये 5000 विद्यार्थीले मात्रै यो सेवा लिएका छन्। नलिनेको कारण के हो त्यतातिर चाहिँ मुख्य फोकस हुनु पर्यो। हामी दूरसञ्चार सेवा प्रदायकले 9 GB पुगेन भने त्योलाई बढाउन के गर्ने, हामी शिक्षा मन्त्रालय सञ्चार मन्त्रालयसँग समन्वय गरेर त्यसलाई बढाउनेतिर लाग्ने छौँ। तर विद्यार्थीले विद्यालयसम्म चाहिँ त्यो शुल्क पुग्ने, त्यो जुन पाठशाला शुल्क पुग्ने र विद्यार्थीले चाहिँ सहज रूपमा पाउने वातावरण चाहिँ क्रिएट गर्नु पर्यो। आजको मुख्य एजेन्डा चाहिँ हामी सायद त्यसमा फोकस हुनुपर्छ।
हस् हस्, धन्यवाद मधुसूदन सर, धेरै धेरै चाहिँ यो फ्रुटफुल छलफल भयो। अब म यसमा एउटा के कुरो थप्न चाहन्छु भने वास्तवमा आजको यो छलफलले हामी सोझै जो पात्र छौँ यो सिकाइ प्रक्रियामा सहभागी हुने सिकाउने जो मुख्य शिक्षक साथीहरू हुनुहुन्छ उहाँहरूले यो कुराहरू पनि सुन्नुभयो।
अब यसलाई कार्यान्वयन गर्नको लागि यहाँ चाहिँ अघि हामीले त्रिपक्षीय हिसाबले जस्तो शिक्षक हुनुभयो, त्यसपछि अब स्थानीय तह भयो, अनि यता सिएचआरडी पनि भयो र त्रिपक्षीय भन्दिनँ म त, अझ यसलाई चाहिँ बहुपक्षीय भन्नुपर्छ। यो चाहिँ एनटिसी भयो, एनसेल भयो, यो सबैको समन्वय र सहकार्य हुनुपर्ने र यसले नयाँ कार्यविधि पनि बनाउनु पर्ने एउटा चाहिँ यो आवश्यकता ठहरिएको अवस्था छ। र म यसमा अझ के भन्न चाहन्छु भने यो छलफल चाहिँ हाम्रो यतिकै टुङ्गिँदैन। अब हामीले अरू पनि यो छलफल गर्नुपर्ने देखियो। म गोपाल सरलाई पनि के अनुरोध गर्न चाहन्छु भने अब यहाँ दूरसञ्चार प्राधिकरणको प्रतिनिधित्व पनि हुनुपर्ने देखियो, किनभने यहाँ यो नेटवर्कको समस्याको कुरोहरू उठेको छ नि होइन, जस्तो ब्यान्डविथको कुराहरू भयो, त्यसलाई बढाउनको लागि त नेपाल दूरसञ्चार प्राधिकरणको पनि त्यहाँ भूमिका हुन्छ। भनेपछि त्यहाँका पदाधिकारीहरू सहित भोलिका दिनमा एनटिसी, एनसेल अनि सिएचआरडी, शिक्षा मन्त्रालय होइन, यो सबै खालको एउटा चाहिँ नीतिगत कुरा र कार्यक्रमलाई विस्तार गर्ने तहबाट पनि एउटा छलफल हामीले गर्नु जरुरी छ र त्यो छलफल गरिसकेपछि पक्कै पनि यसको एउटा निष्कर्ष निस्किनेछ भन्ने हामीले चाहेका छौँ। र अब यसको अन्तिममा यो डिभाइस भएन भने के गर्ने, मोबाइलै भएन भने के गर्ने भन्ने प्रश्न पनि उठेको छ। यो सन्दर्भमा अलिकति प्रश्न पार्नको लागि र आगामी कार्ययोजना के हुन सक्छ भन्ने कुरोलाई प्रश्न पार्नको लागि म रामचन्द्र शर्मा सरलाई म अनुरोध गर्छु सिएचआरडीको तर्फबाट। रामचन्द्र सर।
हस् हस्, धेरै धेरै धन्यवाद सुदर्शन सर। वास्तवमा यो धेरै राम्रो छलफल भयो। गत वर्ष हामीले यो प्रोग्राम एकदमै पिक आवरमा सुरुवात गरेका थियौँ। गर्दा गर्दै यसको कार्यान्वयन गर्ने चरणमा चाहिँ फिजिकल्ली स्कुल सुरुवात भएको हुनाले यो प्रोग्राम त्यति धेरै अपेक्षाकृत रूपमा अगाडि बढ्न सकेन। र थोरै हामीले एउटा कार्यविधिमा पनि एउटा के कुरा पनि थियो भने यदि यो फेस टु फेस स्कुल चल्ने अवस्थामा चाहिँ यो प्रोग्राम चाहिँ कार्यान्वयन गर्न पर्दैन भन्ने हिसाबले एउटा चाहिँ क्लज पनि त्यो कार्यविधिमा थियो। त्यसले गर्दाखेरि पनि यो विद्यालयहरू हामीले यो कार्यविधि लगायतका सबै आर्थिक व्यवस्थापनका कुराहरू टुङ्ग्याउँदै बेलासम्म टुङ्ग्याएर केही समयपछि लगत्तै हाम्रा विद्यालयहरू पुनः सञ्चालन हुने अवस्थामा पुगे। त्यसले गर्दाखेरि यहाँहरूले भने जस्तो हामीले 34 लाखलाई लक्षित गरेर रकम विनियोजन गरे पनि हामी 5,000को वरिपरिमा रहनुपर्ने अवस्था आएको त्यसरी पनि हो। र अब पुनः यो कोभिडको दोस्रो वेभले चाहिँ हामीलाई फेरि त्यो पहिलाको कुरालाई चाहिँ अलिक गति दिनुपर्ने अवस्था देखिएको छ। त्यस कारणले मैले यहाँलाई निवेदन गरिसकेँ, त्यो गत वर्ष भनौँ यो चालु आर्थिक वर्षको यो असार मसान्तसम्मै खर्च गर्न मिल्ने गरी प्रति विद्यार्थी 375का दरले 34 लाख विद्यार्थीको रकम विनियोजन भइसकेको छ। त्यो यहाँहरूले थाहा पाउनु अवगत भइसकेको छ। त्यस कारणले त्यसबाट हाम्रो विद्यार्थीहरूले सेवा सुरु गर्नलाई कुनै पनि सामुदायिक विद्यालयको 4 कक्षादेखि 12 कक्षासम्म पढ्ने विद्यार्थीहरूको ले यो सेवा लिनका लागि कुनै अभिभावकलाई कुनै थप आर्थिक दायित्व नपर्ने गरी नेपाल सरकारले प्रबन्ध गरेको बेहोरा मैले यहाँहरूलाई निवेदन गरेँ। अब एकजना म्याडमले भन्नुभएको थियो यो मोबाइलको नि एक्सेस नभएको ठाउँमा अथवा नेटवर्कले काम नगर्ने ठाउँको सन्दर्भमा त मधु सरले हामी त्यहाँको कम्प्लेन गर्नुभयो भने हामी त्यसलाई एक्सटेन्ड गरेर सेवा चाहिँ त्यहाँ नेटवर्क राम्रो गर्नु हुने अवस्थाको सिर्जना गर्छौँ भनेर भन्नुभयो। त्यो एउटा पाटो भयो। तर कतिपय दूरदराजका हाम्रा बालबालिकाहरूसँग मोबाइलै छैन, परिवारमै पनि परिवारकै सदस्यसँग पनि मोबाइल नभएको अवस्था पनि हुनसक्छ। त्यस्तो अवस्थाका लागि के गर्ने भन्ने पनि एउटा प्रश्न एकदमै ज्वलन्त आएको छ। वास्तवमा हामी राज्यले चाहिँ सामाजिक न्यायको हिसाबले पनि हेर्न पर्ने भएको हुनाले ती बालबालिकाहरूलाई पनि कुनै न कुनै हिसाबले हामीले सिकाइ प्रक्रियामा ल्याउनु पर्ने हुन्छ। त्यस कारणले अघि सन्त सरले भनेको पनि यहाँले सुन्नुभएको छ। यो हामीले विद्यार्थी सिकाइ सहजीकरण कार्य निर्देशिका 2077ले हाम्रा बालबालिकाहरूलाई अथवा विद्यार्थीहरूलाई 5 वर्गमा वर्गीकरण गरेको छ। र त्यो पहिलो वर्ग भनेको कुनै पनि खालको एक्सेस नभएका बालबालिकाहरूका लागि चाहिँ यो गृह शिक्षकको अवधारणा, होम स्कुलिङको कन्सेप्टलाई कार्यान्वयन गर्ने भनेर हाम्रो कार्यविधिले कार्ययोजनाले उल्लेख गरेको छ। त्यस्तै गरी टोल सिकाइको कुरा गरेको छ। र अनि यो चाहिँ तपाईँको लर्निङ मेटेरियल्सहरू जो सिकाइ सामग्री, स्वाध्ययन सामग्रीहरूको प्रबन्ध गरेर ती बालबालिकाहरूलाई सिकाइ प्रक्रियामा सहभागी गराउनुपर्छ। र त्यसका लागि विद्यालय र स्थानीय जुन टोलमा कार्यरत शिक्षकहरूलाई पनि मोबिलाइज गर्न सकिन्छ भन्ने पनि त्यो निर्देशिकाले उल्लेख गर्छ। त्यस कारणले त्यो सेवा मोबाइल भएर पनि नेटवर्कका कारणले उनीहरू त्यो कार्यक्रममा सहभागी हुन नपाएको सन्दर्भमा हाम्रो यो सेवा प्रदायक संस्था नेपाल टेलिकम एनसेलसँग यहाँहरूले समन्वय गरेर त्यो खालको इन्फर्मेसन उहाँहरूलाई दिएर सेवा एक्सटेन्सन गरेर त्यसको सेवा लिन सक्ने हुनुभयो। यदि नभएको अवस्थामा अघि मैले भनेकै प्रक्रियामा विद्यार्थीहरूलाई सहयोग गरेर यो सिकाइ प्रक्रियामा ल्याउनुपर्छ भन्ने बेहोरा मैले यहाँहरूलाई निवेदन गरेँ। अब यो विद्यार्थीहरूको एक्सेस बढाउने कुरा, जस्तै हामीले एकदमै हेर्दाखेरि हामीले ठ्याक्कै एक्ज्याक्ट डाटा चाहिँ प्राप्त हुन नसके पनि धेरै विद्यालयहरूमा यो कार्यान्वयन हुन नसकेका हुनाले यो धेरै कम सङ्ख्या छ। अब यो वर्ष हामीले चाहिँ यो सियुजीमा आबद्ध भएका बालबालिकाहरू कति छ, कति रहे भन्ने हिसाबले यो हाम्रो जुन इमिस सिस्टम छ, यसको Integrated Educational Management Information System, जुन प्रत्येक विद्यालयले शैक्षिक सत्रको सुरुमा र अन्त्यमा चाहिँ त्यसलाई अपडेट गर्ने छ। यहाँहरूलाई फ्ल्यास 1, फ्ल्यास 2 भनेपछि धेरै कुराहरू यहाँले बुझ्नुहुन्छ। त्यो पनि अब शैक्षिक सत्र 2078 चाहिँ असार 1 गतेबाट लागू गर्ने, भोलिबाट लागू गर्ने भनेर नेपाल सरकारले निर्णय गरिसकेको सन्दर्भमा यो असार महिनाभरिमा बालबालिकाहरूलाई अभिलेखीकरण गर्ने, कुनै न कुनै हिसाबले उनीहरू बालबालिकाको सम्पर्कमा पुगेर भर्ना गर्ने र विद्यालयको अभिलेखमा राख्ने भन्ने खालको कुराहरू भइसकेको सन्दर्भमा चाहिँ यस सँगसँगै त्यो यहाँहरू जति यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरू र यहाँहरूको अरू सम्पर्क भएको व्यक्ति संस्थाहरूसँग पनि यो बालबालिकाहरूलाई भर्ना अभिलेखीकरण गर्ने बेलामा नै उसको एक्सेस कहाँ छ त, उसले टेलिफोनबाट सिक्न सक्ने अवस्था हो अथवा टेलिभिजनकोबाट हो अथवा एफएम रेडियोहरूबाट हो अथवा उसलाई चाहिँ के अरे कम्प्युटर छ तर उसको चाहिँ नेटको एक्सेस छैन भने त्यसले कसरी सिक्न सकिन्छ अथवा उसको अवस्था के हो भन्ने कुरामा चाहिँ यहाँहरूले अभिलेखीकरण पनि गरेर त्यो अनुसार बालबालिकालाई सहयोग गर्ने जुन प्रक्रिया, जुन संयन्त्र बनाउनु पर्ने हो, त्यो संयन्त्र पनि बनाउनका लागि मैले यहाँहरूसँग अनुरोध गरेँ। र आगामी दिनहरूमा कसरी जान्छ त, नेपाल सरकारको के कार्यक्रम नीति छ भन्ने सन्दर्भमा मैले थोरै यहाँहरूलाई अघि कुरा गरेको छु। पहिला चाहिँ यो हामीले बजेटको तयारी गर्ने प्राय यो चैत महिनामै लगभग बजेटको तयारी हाम्रो सिद्धिन्छ एक खालले। त्यति बेलासम्म यो कोभिडले यति दोस्रो लहरले यति धेरै प्रभाव पार्ला भन्ने खालको आकलन थिएन। त्यसले गर्दाखेरि हामीले जुन बालबालिकाहरूलाई वैकल्पिक हिसाबले सिकाइ सहयोग गर्न केही न केही सहयोग पुगोस् भन्ने हिसाबले यो गाउँपालिका, नगरपालिका र के अरे महानगरपालिकाहरूमा अघि मैले 6 लाख, 5 लाख र 4 लाखको दरले हामीले यो रकम व्यवस्थापन गरेका थियौँ। र पछाडि चाहिँ फेरि अर्को चुनौती हामीलाई सिर्जना गरिदिएको छ। त्यस कारणले यो बजेट, यस वर्षको बजेट चाहिँ बनिसकेर सङ्घीय सरकारको बजेट घोषणा भइसकेको सन्दर्भमा प्रदेश र स्थानीय तहहरूले बजेटको बनाउने प्रक्रियामा रहेको र त्यो प्रक्रियामा रहँदाखेरि त्यहाँको स्थानीय स्रोत साधनबाट पनि केही यो वैकल्पिक सिकाइ अथवा यो मानव सञ्चारको माध्यमहरूको युज गरेर बालबालिकाको सिकाइ प्रक्रियालाई अगाडि बढाउनु पर्ने अवस्था सिर्जना भएको छ। त्यस कारणले उहाँहरूलाई पनि हामीले अनुरोध गरेका छौँ र यहाँहरू मार्फत पनि यो सन्देश सबैमा पुग्नका लागि मैले अनुरोध गरेँ। केही बिचमा पनि आर्थिक वर्षको बिचमा पनि फेरि केही रकमान्तरहरू भएर यो यसका लागि स्रोतहरू व्यवस्थापन हुने सक्ने कुरा त अघि हाम्रो महानिर्देशकज्यूले पनि सङ्केत गर्नुभएको छ। अरू बाँकी विकास साझेदारहरू, गैर सरकारी संस्थाहरू पनि यो काममा यसलाई सहयोग गर्नलाई उहाँहरू पोजिटिभै हुनुहुन्छ। त्यस कारणले उहाँहरूको स्रोत जुटाएर पनि नेपाल सरकारले थप केही स्रोत व्यवस्थापन गर्ने प्रक्रियामा अगाडि बढ्ने नै छ। त्यस कारणले यहाँहरूले यो अघि नै मैले सुरुमा पनि भनेको थिएँ, कक्षा कोठा अवरुद्ध हुनसक्छ तर बालबालिकाको सिकाइ अवरुद्ध हुँदैन भन्ने जुन अन्तर्राष्ट्रिय मान्यता हो, त्यही मान्यतामा आधारित रहेर हामी सबैले आफ्नो ठाउँबाट योगदान गरौँ। नेपाल सरकारले गर्नुपर्ने कामहरूको बारेमा पनि यहाँहरूलाई रचनात्मक सुझाव प्राप्त होस्, हामीले पनि थप प्रयत्नहरू गर्नेछौँ भन्ने कुरा यहाँहरूलाई निवेदन गर्दै अधिकांश जिज्ञासाहरू मोटामोटी समाधान भए भन्ने लाग्छ। त्यस्तो कुनै स्पेसिफिक मैले सम्बोधन गर्न छुटेको कुनै यहाँहरूको जिज्ञासा भए पुनः फेरि यहाँहरूसँग उपस्थित हुने बाचा अथवा अनुरोध गर्दै यहाँ यो अवसरका लागि र यो अवसर यो काम प्रोग्राम डिजाइन गरेर सहभागीहरूलाई आमन्त्रण गर्ने र यसमा सिएचआरडीको तर्फबाट अथवा नेपाल सरकारको तर्फबाट केही भनाइहरू राख्ने, केही कुराहरू राख्ने अवसर दिनुभएकोमा सुदर्शन सर लगायतको सम्पूर्ण आयोजक टिमलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र म अहिलेका लागि एकछिनका लागि बिदा हुन्छु। त्यस्तो यहाँहरूको कुनै स्पेसिफिक जिज्ञासा छ भने फेरि समाधान गर्ने प्रयास गर्नेछु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद रामचन्द्र सर, यहाँले धेरै जानकारी दिएर चाहिँ आज हामीलाई प्रश्न पनि पार्नुभएको छ। अब यहाँ जिज्ञासाहरू धेरै आउन पनि थालेछ र यो जिज्ञासाहरूलाई हामीले अहिले कपी गरेर राख्छौँ। र यो जस्तो नरेश एट एसजिएनले भन्नुभएको छ, सियुजीको लागि लाग्ने रकम हामीले नेपाल टेलिकममा भुक्तानी गर्नुपर्छ कि त्यसको लागि मोबाइल प्रयोगकर्ता आफैले रिचार्ज गर्नुपर्छ? केही समय पश्चात सियुजी सेवा हटाउनको लागि के गर्नुपर्छ? के यो आफै हट्ने हुन्छ वा प्रयोगकर्ताले नेपाल टेलिकममा जानकारी गराउनुपर्छ भनेर उहाँले सोध्नु भएको छ। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, किनभने अब यो छलफलले पक्कै पनि कमसेकम हाम्रो यो मानस पटलमा जमिराखेको एउटा पानी भनौँ न, त्यसमा ढुङ्गा हान्ने तरङ्ग एउटा फैलिने काम भएको छ। त्यो तरङ्गले पक्कै पनि हामीलाई एउटा इन्सपायर गर्नेछ। अब यो महामारीमा हामी चुप लगाएर बस्ने छैनौँ। सिकाइका वैकल्पिक माध्यमलाई अपनाउने क्रममा सियुजी पनि एउटा महत्त्वपूर्ण पक्ष रहेछ। सियुजीमा रहेर सियुजीमा शिक्षक अट्ने भए, अभिभावक अट्ने भए, विद्यार्थी अट्ने भए, त्यो अटाउने तरिका र यसको प्राविधिक पक्षलाई पनि त्यत्तिकै हामीले मनन गर्नुपर्ने भयो। त्यसमा एनटिसी छ, एनसेल छ, साथमा सिएचआरडी छ, त्यस्तै स्थानीय तह छ, अनि हामी जस्तो मिडियाहरू छौँ, त्यसै गरी गैर सरकारी संस्था जस्तो जस्ट नेपाल फाउन्डेसन जस्तो चाहिँ संस्था छ। भनेपछि हामी सबैजना मिलेर यो सिकाइलाई अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्छौँ। र अन्त्यमा यो कार्यक्रममा आएर जो डाक्टर मधुसूदन दाहाल सर हुनुहुन्छ, के अरे एनसेलबाट चाहिँ सुशील विष्ट सर हुनुहुन्छ, युग ज्योति माध्यमिक विद्यालय बुटोलबाट हरि सर आउनुभएको छ, उहाँ आउनुभयो। त्यस्तै वैकुण्ठ सर जो महानिर्देशक हुनुहुन्छ, उहाँहरू सबैलाई, सन्तकुमार महर्जन सर, उहाँहरू सबैलाई एकमुष्ट धन्यवाद दिँदै यो कार्यक्रम अब हाम्रो यो फुल स्टप होइन, यो कमा मात्र छ। फुल स्टप त त्यतिखेर हुनेछ जति बेला हामीले यो क्रममा हामी सफल हुनेछौँ। यसका लागि सबैलाई एकमुष्ट धन्यवाद दिँदै हामी आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।